माननीय सदस्यहरू, सम्माननीय सभामुखज्यू,
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्य अशोक कुमार चौधरीलाई के भन्न खोज्नु भएको छ, म 2 मिनटको समय उपलब्ध गराउँछु।
सम्मान्य सभामुख महोदय, नेपालमा इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या 90% नाघिसकेको छ। लाखौँ नेपालीको रोजगारी, व्यवसाय र उद्यमशीलता सामाजिक सञ्जाल डिजिटल प्लेटफर्मसँग गाँसिएको छ। तर सरकार धम्कीको शैलीमा फेसबुक, युट्युब बन्द गर्ने कुरा गर्छ। सभामुख महोदय, सामाजिक सञ्जाललाई व्यवस्थित गर्नुपर्नेमा कसैको कुनै असहमति छैन। सर्वोच्च अदालतले दिएको स्पष्ट परमादेश छ, यी प्लेटफर्म दर्ता गरेर नियमनमा ल्याउनुपर्छ। सरकारको कर्तव्य भनेको यही आदेश अक्षरशः कार्यान्वयन गर्नु हो। त्यसका लागि कूटनीतिक वार्ता, कानुनी प्रवर्धन र दीर्घकालीन रणनीति अपनाउनु हो। धम्की दिने वा हतारमा बन्द गर्ने होइन। तर सरकार संयमता र कौशल देखाउनुको साटो एक हप्ता दुई हप्ता शैलीको धम्कीमा उत्रेको छ। यो जनहित विपरीत छ। सभामुख महोदय, विपद व्यवस्थापन र रोग नियन्त्रणमा सरकारको लापरवाहीको सीमा नाघेको छ। यसै वर्ष 3447 विपद घटनामा 221 नागरिकको ज्यान गुमाइसकेका छन्। वीरगञ्जमा हैजा फैलेको 1.5 हप्ता बित्दा पनि शोध पत्ता लागेको छैन। जनता त्रासमा छन्, तर सरकार मौन छ। के सरकारले हैजा नियन्त्रण गरिरहेको छ कि मान्छे नियन्त्रण? अझ व्यथिति विरुद्ध बोल्नेलाई षड्यन्त्र र दमन मार्फत जेलमा हाल्ने काम भइरहेको छ। यस्तो सरकारलाई जनताको होइन, अपराधीको नियन्त्रणमा परेको भन्नुपर्छ। किरण शाहलाई तत्काल रिहा गरियोस्। सभामुख महोदय, विगत 34 वर्षदेखि देशका नदीनाला कल कारखाना बेच्ने युवालाई परदेशको भट्टीमा धकेल्ने, सहकारीका अर्बौँको भ्रष्टाचार गर्ने असली ठगहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई पाठ पढाउन खोज्छन्। म प्रश्न गर्न चाहन्छु, सहकारी पीडितको 88 अर्ब कहिले फिर्ता हुन्छ? किसानलाई मल भुक्तानी कहिले दिने? मिटर ब्याजी पीडितले न्याय कहिले पाउने? भिजिट भिसा मानव तस्करीको फाइल कहाँ लुकाएको छ? किन कारवाही भएन? सभामुख महोदय, 3 दशकको दलाल संस्कार, भ्रष्टाचार र लुटतन्त्रले देशलाई खोक्रो बनाएको छ। तर जनता अब मौन छैनन्। यो मक्केको संरचना केही वर्षमा भत्काउने आन्दोलन सुरु भइसकेको छ। यही कारणले तिनीहरूको निद्रा हराम भएको हो। म सभामुख महोदय मार्फत स्पष्ट भन्न चाहन्छु, हेक्का रहोस्, 84सम्म सहौला, त्यसपछि हेरौला। मानव तस्करी र भ्रष्टाचार विरुद्ध हाम्रो आन्दोलन निरन्तर जारी छ। हाम्रो माग पुरा होस्। धन्यवाद।
मान्य सदस्य धवल शमशेर जबरा,
धन्यवाद सभामुख महोदय।
2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यू चाइना भ्रमणमा जाँदाखेरि चाइनिज मिडियामा के कुरा आयो भने नेपालले ग्लोबल सिक्योरिटी इनिसिएटिभ GSI भनिन्छ, त्यसमा सहमति जनाएको छ भन्ने कुरा आयो। यो कुरा हाम्रो असंलग्न नीति, यो हामीले बोकेको नन एलाइनमेन्ट नीतिबाट फरक हो र यस्तो कुरा भएको छ भने नेपाललाई आउने दिनमा घातक हुन सक्ने स्थिति छ। सभामुख महोदय, यो कुरालाई सम्मान्य प्रधानमन्त्रीज्यूले सदनको अगाडि आएर प्रश्न भन्नु पर्यो, किनकि हाम्रो परराष्ट्र नीतिबाट हामी अलग जान लायौँ, फरक हामीले कुरा राख्न लायौँ भने यो सदनले जानकारी पाउनुपर्छ। अर्को कुरा, यो प्याप्सनले उठाएको मागहरू सबै ठिक छ। प्याप्सनलाई कम्पनी एक्टमा जानेबाट रोक लगाउने भन्दा प्याप्सनले जुन यो प्राइभेट स्कुलहरूले ठुलो योगदान नेपालका विद्यार्थीहरूलाई र नेपाललाई गरिरहेको छ, ट्याक्सहरू उठिरहेको छ र राम्रो क्वालिटी एजुकेसन पाइरहेको छ। यो स्कलरसिप दिने कुराहरूलाई कुनै समस्या छैन। पहिले पनि 10% छात्रवृत्ति दिने भनेकै हो। त्यसमा म पनि नगरपालिकामा हुँदाखेरि 60-40% गरेर राम्रोसित चलाएको थियौँ। अहिले त्यसलाई बढाएर 15% गरेको छ। त्यसमाथि पनि स्कुलले फ्री दिने कुराहरू, फिसहरू माफ गर्ने कुराहरूमा कुनै समस्या छैन, तर बाहिरबाट किनेर ल्याउने कुराहरू स्कुलहरूले यो कुरा सक्दैन भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। र नन प्रफिट अर्गनाइजेसन बनाउने भनेर भनेको छ, यो हाम्रो संविधानको मर्म विपरीत हो। यत्रो ठुलो लगानी प्राइभेट स्कुलहरूको भएको छ र प्राइभेट स्कुलहरूलाई निरुत्साहित गर्न भन्दा पनि हामीले प्रोत्साहन गर्नुपर्ने नीति सरकारले लिनुपर्छ भन्ने कुरा मैले यहाँहरूमाथि यहाँ निवेदन गर्न चाहन्छु। अन्तिममा म एउटा किसानको छोरा हो, किसानको मर्म बुझ्छु र अहिले जुन उखु किसानहरूले जुन चलाएको आन्दोलन छ र उहाँहरूको अनुदान जुन घटाइएको छ त्यो अनुदानलाई यथावत राखियोस् भन्ने मेरो माग छ। र मल खाद किसानहरूलाई सुलभ रेटमा र टाइममा पाओस् भन्ने म यहाँ निवेदन गर्दै आफ्नो कुरा अन्त गर्छु। र
मान्य सदस्य राजेन्द्र प्रसाद पाण्डे 2 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोला।
सभामुख महोदय, चिनिया राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा साङ्घाई सहयोग संस्था एससीओको शिखर सम्मेलनमा भाग लिएर सम्मानित प्रधानमन्त्री केपी शर्मा ओली आज राति नेपाल फर्कनु भएको छ। उहाँ चीन जानु अघि हामीले यसै प्रतिनिधि सभामा भाद्र 14 गते तपाईँ चीन जाँदै हुनुहुन्छ, चीनका राष्ट्रपति सी जिनपिङसँग पनि तपाईँको भेट हुन्छ। केही समय अगाडि चीन र भारतले नेपालको भूभागमा नेपाललाई वास्तै नगरी दार्चुला जिल्लाको लिपुलेख भन्ज्याङलाई व्यापारिक नाका खोल्न सहमति गरेको विषयमा सहमतिप्रति आपत्ति जनाउन र उक्त सहमतिको कार्यान्वयन नगर्न अनुरोध गर्नुहोला भनेर हामीले आग्रह गरेका थियौँ। नेपालको भूभाग लिपुलेख नाका मार्फत सीमा व्यापार गर्ने सम्बन्धी भारत र चीन बीच हालै भएको समझदारीप्रति प्रधानमन्त्रीज्यूले आपत्ति जनाउँदै उक्त समझदारी कार्यान्वयन नगर्न चीनका राष्ट्रपतिलाई अनुरोध गरेको कुरा सुन्यौँ। सम्मान्य प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसैगरी भारत भ्रमणमा जाँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष पनि यसैगरी आपत्ति जनाउन म अनुरोध गर्न चाहन्छु। लिपुलेख कालापानी क्षेत्रको विषय भारत र नेपाल बीचको विषय भन्दै चीन पन्छिएको कुरा बाहिर आएको छ। हामीले सधैँभरि चीनलाई हाम्रो असल छिमेकी मानेका छौँ र एक चीन नीतिको पक्षमा छौँ। हामी भारत र नेपालको मात्र मामिला हो भनेर चीन पन्छिन मिल्दैन। सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको यो भ्रमणमा दुईवटा विवादास्पद कुराहरू सुनिएको छ र देखिएको छ। सभामुख महोदय, चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआईमा नेपाल सहमत भएको कुरा आएको छ। चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटपछि चिनिया पक्षले जारी गरेको वक्तव्यमा चीनको सुरक्षा रणनीति ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआईमा नेपाल समर्थन गर्छ भनेर वक्तव्य जारी भएको छ। प्रधानमन्त्रीको भ्रमण दलका नेता र मन्त्रीहरूले यसमा नेपालको समर्थन छैन भन्ने कुरा भन्दै आएको देखिन्छ। सत्य कुरा चाहिँ के हो, यो प्रश्न हुन जरुरी छ। चीनले जापानमाथि विजय गरेको दोस्रो विश्वयुद्धको अन्त्यको 80औं वार्षिक उत्सवको अवसरमा आयोजित परेडमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली सामेल हुनुभयो। जापान नेपालको प्रमुख विकास साझेदार देश हो। जापानले आत्मसमर्पण गरेको अवसरलाई सम्झना गर्न आयोजित परेडमा सम्माननीय प्रधानमन्त्री भाग लिनु नेपालले लिँदै आएको असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तको विरोध भएन? यसबारे सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा उपस्थित भएर सत्य के हो जानकारी गराउनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अच्युत प्रसाद मैनाली।
सम्माननीय सभामुख महोदय, औलो उन्मूलन कार्यक्रम देशकै पहिलो जनस्वास्थ्य कार्यक्रमको रूपमा विक्रम सम्वत 15 सालबाट सुरु भएर 35 सालमा औलो उन्मूलन कार्यक्रमलाई औलो नियन्त्रण कार्यक्रममा परिणत गरिएको देखिन्छ। 75 पश्चात सङ्घीयताको कार्यान्वयनसँगै स्वास्थ्यका कार्यक्रम र जनशक्ति तिनै तहमा आवश्यकताका आधारमा व्यवस्था र वितरण नहुँदा प्रदेश र स्थानीय तहको सङ्गठन संरचना कीटजन्य रोग सम्बन्धीका जनशक्ति व्यवस्था हुन सकेको छैन भने औलो, हात्तीपाइले र कालाज्वरलाई सन् 25 भन्दा अगाडि नै निवारण गर्ने लक्ष्य लिएको र अन्तर्राष्ट्रिय जगतमा समेत प्रतिबद्धता जनाए तापनि विभिन्न कारणले गर्दा उक्त लक्ष्यलाई सन् 30 सम्ममा सारिएको छ। नेपालका प्रमुख जनस्वास्थ्य समस्याको रूपमा रहेको औलो, कालाजार, dengue, scrub typhus, Japanese encephalitis, हात्तीपाइले लगायत नयाँ तथा पुनः देखिने कीटजन्य रोगहरूको रोकथाम, नियन्त्रण र निवारणको विषयमा अध्ययन, अनुसन्धान र स्वास्थ्यकर्मीको क्षमता विकास गर्न र नेपालले सन् 30 सम्ममा पुरा गर्न लिएको लक्ष्य प्राप्त।
माननीय सदस्य अब्दुल खान।
सम्माननीय सभामुख महोदय, यही भदौ 20 र 21 गते पर्न गएको मोहम्मद पैगम्बरको जन्म जयन्तीको अवसरमा सम्पूर्ण नेपाली मुस्लिम दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक मङ्गलमय शुभकामना मेरो पार्टी जनमत पार्टीको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट दिन चाहन्छु र साथै पैगम्बर मोहम्मदको जयन्तीको अवसरमा भव्य र सभ्य तरिकाले मनाउनको लागि म सम्मान्यज्यू मार्फत अपिल पनि गर्न चाहन्छु। साथै सम्मान्यज्यू, परनिर्भरता हुनु एक प्रकारको दासता जस्तै हो। त्यसकारण हामीले आत्मनिर्भर नेपाल बनाउनुपर्छ भने सबैजनाले बहस गरिराख्नु भएछ। त्यही अवसरमा अगाडि चाहिँ हाम्रो देश बढिरहेको छ। तथापि विभिन्न बाह्य देशबाट आयातित वस्तुहरूको कारणले गर्दा नेपाली उत्पादनकर्ताहरू समस्यामा परिरहेका छन्। खास गरी अहिले केरा उत्पादनको समय हो। यस समयमा केरा उत्पादनकर्ता किसानहरूले भारतीय बजारबाट आएको केरा।
माननीय सदस्य अमनलाल मोदी।
सामान्य सभामुख महोदय, यो सरकारलाई न संविधान मान्नुपर्छ न कानुन मान्नुपर्छ। जे गर्दा पनि यो सबै वैधानिक हुन्छ भन्ने किसिमले सरकार अगाडि बढिराखेको छ। वैधानिक किन हुन्छ भन्ने सभामुख महोदय, जतिखेर संसदको विश्वासको मसँग जोडिएको कुरा हो, यो सरकारको समर्थन गरेका पार्टी या राजनीतिक दलहरू आज सरकारको समर्थन फिर्ता लिएको छ, तर आजसम्म विश्वासको मत 30 दिनभित्र लिनुपर्छ, तर आजसम्म लिएको छैन। त्यसको गम्भीर प्रश्न उठेको छ सभामुख महोदय यो सरकारको। दोस्रो कुरा, संसद सचिवालयले चाहिँ दुई के अरे सरकारसँग बहुमत छ भनेर अदालतलाई चिठी लेख्नु भएको छ। यो भनेको के हो सभामुख महोदय? यो संसदलाई यसरी गुमराहमा राखेर सचिवालयबाट पठाउन मिल्छ? यो दुई तिहाईको सरकार छ कि एक तिहाईको छ कि अल्पमत छ कि बहुमत छ त संसदले गर्ने हो नि। तपाईँले चिठी पठाउनु भएको छ सचिवालय, यो कुरालाई पनि तपाईँले चाहिँ मध्यनजर गर्दा यो सरकारको स्वेच्छाचारीमा संसदले समर्थन गर्नु हुँदैन। धन्यवाद।
माननीय सदस्य अमरबहादुर थापा।
सम्माननीय सभामुख महोदय, दैलेख जिल्ला चामुण्डा बिन्द्रासैनी नगरपालिका को वडा नम्बर 6 गड्खा बलना वर्ष 60 को बिर्खे दमाईको दुई तले घर 2000 भदौ 4 गतेको अविरल वर्षाले पहिरो गएर भत्किएको छ। अहिले उनीहरूको एकदमै आकाशमुनि बसेका छन्, तिनीहरूको व्यवस्था हुन सकेको छैन। तत्काल सरकारले त्यो व्यवस्थापन गरोस् भन्ने माग गर्न चाहन्छु। गरिब किसानहरूका निमित्त यो सरकारले यो बेलासम्म हुने खाद्य सम्प्रभुताको ऐन व्यवस्था गर्न सकेको छैन र जनताप्रति उत्तरदायी हुने र जनताका जाने गरिब किसानहरूको उन्नतिका लागि पनि बनाइने कानुनहरूले जनताप्रति उत्तरदायी भएका कानुनहरू निर्माण गर्नुपर्छ भन्ने भनाइ हो। र दोस्रो कुरा, नेपाल सरकारले सिमानाको कालापानी सिमानाको यो अवसर चीन र भारतका प्रधानमन्त्री र राष्ट्रपतिसँग बसेरै छलफल गर्न पर्थ्यो। चीनका राष्ट्रपतिले केही वास्ता गरेको जस्तो देखिँदैन।
माननीय सदस्य अमरबहादुर रायमाझी।
सम्मान्य सभामुख महोदय, नेपाल सरकारद्वारा 82 असोज 1 गतेदेखि अनिवार्य रूपमा लागू गर्ने भनिएको एम्बोस नम्बर प्लेट जडान गर्ने सम्बन्धमा आम नागरिकहरूको गुनासो आइरहेको छ। पर्याप्त मात्रामा तयारी, प्राविधिक क्षमता, सहजता, राजस्व महँगी र निश्चित ठाउँबाट मात्र सेवा प्रदान गर्ने हुने भएको हुँदा सरकारको डिजिटल सुधारको प्रयास राम्रो भए तापनि उक्त सुविधा प्रदान गर्न आवश्यक सबै खाले तयारीहरू पर्याप्त मात्रामा नभएको हुँदा सोको व्यवस्थापन गरी लागू गर्नेको लागि हाललाई यो सेवा स्थगन गरियोस् भन्ने माग गर्न चाहन्छु। सभामुख महोदय, नेपालीहरूको महान चाड नजिकिँदै गइरहेको अवस्थामा बजारमा कृत्रिम अभाव सिर्जना भई नागरिकहरू मार्कामा परेका छन्। बजार अनुगमनलाई तीव्रता दिई नागरिकलाई सहज र सरल सेवा उपलब्ध गराउने व्यवस्था होस् भनी माग गर्दछु। सभामुख महोदय, बहुवर्षीय ठेक्काको लागि अर्थ मन्त्रालयद्वारा स्रोत सुनिश्चितता दिने कार्य अत्यन्तै।
माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, हालै सम्माननीय प्रधानमन्त्रीजीको चीन भ्रमणमा दुईटा चाइनाको परराष्ट्र मन्त्रालय र नेपालको परराष्ट्र मन्त्रालयको विज्ञप्ति एक आपसमा बाँझिएको छ। चाइनाको परराष्ट्र मन्त्रालय स्पष्ट लेखेको छ कि Nepal support global security initiative, त्यहाँ लिपुलेखको कुनै मेन्सन छैन र नेपालको परराष्ट्र मन्त्रालय त्यो ग्लोबल सिक्युरिटी इनिसिएटिभको कुनै मेन्सन गरेको छैन, लिपुलेख मेन्सन गरेको छ। सत्य के हो? हाम्रो संविधानको धारा 51 गारन्टी गर्छ कि हाम्रो परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति छ, युनाइटेड नेसनको चार्टर अनुसार हाम्रो परराष्ट्र नीति छ। के हामी कुनै सैन्य गठबन्धनको राष्ट्र बन्न गइरहेको छु? के त्यो हाम्रो संविधान उल्लङ्घन गर्ने काङ्ग्रेस एमाले आफ्नो सेन्ट्रल कमिटीबाट निर्णय गरेको छ कि हामी दुई तिहाईको सरकार छु, संविधान संशोधन गरेर धारा 51 संशोधन गर्छु कि त्यसमा हामी जुन संलग्न परराष्ट्र नीति छ, जुन पञ्चशीलको सिद्धान्तमा छ, त्यो परराष्ट्र नीति अब हामी मान्दैन। त्यो कम्तीमा यहाँ घोषणा गर्नु सत्य तथ्य के हो? सदनलाई सम्माननीय प्रधानमन्त्रीजीले जानकारी गराउनु पर्यो कि हामी जीएसआईको पार्ट हो कि होइन, अथवा लिपुलेखको चर्चा।
माननीय सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, कृषि प्रधान देशका किसान निरन्तर समस्यामा छन्। उखु किसानहरू भुक्तानी ढिलाइ, सरकारी अनुदान कटौती, कम मूल्य, मल खादको अभावले धरनामा छन्। तत्काल माग सम्बोधन होस्। हिजो नुवाकोट तादी गाउँपालिका चिलाउने आधारमा भूत माध्यमिक विद्यालय घर फर्कँदा बाढीले थाने रामबहादुर तमाङकी 4 वर्षे शशिकला तमाङको मृत्यु र अन्य जोएस, ज्योति र सुषमा तमाङ घाइते भई उपचाररत छन्। हालैको वर्षाले नुवाकोट दुप्चेश्वर 3 सरमथली भगवानमा मावि थापा परिवार क्षतिग्रस्त छ। कल्लेरीमा सूर्यबहादुर तमाङको घर जग्गा, विनोद लामाको बाख्रा फार्म सबै नष्ट छन्। शिवपुरी गारे र बेलकोट गढी सिरिसे बस्ती नै स्थानान्तरण गर्नुपर्ने अवस्था छ। संसदमा यी समस्याहरू बारम्बार उठाइए पनि सरकार मुख दर्शक बनेको छ। यो दुखद र खेदजन्य अवस्था को अभिव्यक्तिलाई सभामुखले गम्भीरतापूर्वक लिएर योसँग सम्बन्धित मन्त्रीहरूले कमसेकम शून्य समयमा उठेका विषयलाई सदनमा जानकारी गर्ने।
माननीय सदस्य आसमा कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, यही 2082 भाद्र 13 गते भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 प्रतिनिधि सभाबाट पास भएको छ। यसले भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या समाधान हुने आशा पलाएको छ। म माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीज्यूलाई भूमिहीन किसानहरूको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। यसै गरी गुठी पीडित किसानहरूको यसको मुहानी हकको पूर्जा हातमा छ। वर्षौँ वर्षदेखि जग्गाको भोग चलन गर्दै आएका छन्, तर जग्गा धनी पूर्जा पाउनबाट वञ्चित भएका छन्। उनीहरूको समस्या समाधान गर्ने गरी गुठी ऐन छिटो ल्याउन सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
माननीय सदस्य ईश्वरबहादुर रिजाल।
सम्माननीय सभामुख महोदय, म व्यवहारिक कुरा गर्छु। मेरो एउटा घरमा तिल्के भन्ने एउटा बहर थियो। भिरतिर चढाउन लग्यो भनेदेखि अप्ठ्यारो कहाँ छ ती जाने, अलि लामो थियो, सरासर जान्थ्यो, फर्किन नसक्ने। अहिले यहाँ सदनमा नि म त्यस्तै देख्छु। इस्युहरू जस्तो इस्यु उठाइन्छ ल्यान्डिङ गर्न धौ परेको छ। हिजो पनि साथीहरू कराउँदै हुनुहुन्थ्यो, आज त 95 दिन भयो, 96 दिन भयो, अब भोलि 97 दिन होला। त्यसकारण जान सुरु सुरु जाने, फर्किन अप्ठ्यारो हुन्छ कि सजिलो हुन्छ कि त्यो याद नगरिकन सरासरी जाने, मेरो त्यो तिल्के जस्तै। अनि जुन अहिले फर्किनको लागि अप्ठ्यारो भएको छ, त्यसकारण म यति मात्रै अपिल गर्न चाहेको हो कि मुद्दा अदालतमा मुद्दा दिन सजिलो हुन्छ, जित्न गाह्रो हुन्छ। संसदमा पनि मुद्दा उठाउन सजिलो हुन्छ, ल्यान्डिङ गर्न गाह्रो हुन्छ। यो कुरा।
माननीय सदस्य ईश्वरी घरती।
सम्मान्य सभामुख महोदय, रोल्पा सदरमुकाम लिबाङमा रहेको जलजला बहुमुखी क्याम्पसको भौतिक पूर्वाधार निर्माण गर्न 2067 सालमा 18 महिनाभित्र काम सक्ने गरी जिम्मेवारी लिएको दिवा निर्माण ड्रागन बिल्डर्स ललितपुरले पटक पटक म्याद थप गरेर पनि 15 वर्षसम्म निर्माण कार्य सम्पन्न र हस्तान्तरण गर्ने कार्यमा उदासीनता देखाएकाले गम्भीर आपत्ति व्यक्त गर्दै सम्झौता अनुसार निर्माण कार्य तीव्र गतिमा बढाई हस्तान्तरण गर्ने सुनिश्चितता गर्न र अझै अटेरी गरे कम्पनीलाई कानुनी कारवाही अघि बढाउन म सभामुख मार्फत सरकारसँग माग गर्दछु। अर्को प्रसङ्ग, सरकारले पछिल्लो समय इलाका प्रशासन कार्यालयलाई विस्तारलाई तीव्रता दिएको खुसीको कुरा हो, तर भएका इलाका प्रशासन कार्यालयहरूलाई जनशक्तिविहीन भने नबनाओस्। रोल्पाको घरती गाउँमा रहेको इलाका प्रशासन कार्यालयमा कार्यालय प्रमुखको अभावले कार्यालयले जहिल्यै सूचना प्रकाशित गरेर सेवा प्रवाह बन्द भएको जानकारी दिँदा दिँदा त्यस क्षेत्रका सेवाग्राहीहरूले हैरानी बेहोर्नु परेको छ, सेवाबाट वञ्चित हुनु परेको छ। त्यसको दीर्घकालीन समाधान हुने गरी कार्यालय प्रमुखको तत्काल व्यवस्था गर्न म सरकारसँग माग गर्दछु। धन्यवाद।
माननीय सदस्य ईश्वरी देवी नेउपाने।
महोदय, गाउँ गाउँमा सिंहद्वार भन्छन्, तर त्यो कहाँ छ हामीले भेट्टाउन सकेनौँ। यी आयोजन कैलाली क्षेत्र नम्बर 3 भजनी नगरपालिका वडा नम्बर 4 झलझल्याएका जनताहरूको, जहाँ करिब 435 घरधुरी छन्, तीनतिरबाट नदीले घेरिएको छ यो नगरपालिका। पश्चिमतिरको कन्द्रा नदीले उग्र रूप लिई बस्ती नै बगाउने जोखिम बढेपछि गाउँको सिंहदरबार खोज्दा नभेटेपछि सिङ्गो बस्ती उठेर आफैले अर्ग्यानिक बाँध बाँधेर तत्कालको लागि अस्थायी समाधान गरेका छन्। तत्कालै त्यो ठाउँमा तटबन्धन गरेर जनताको लागि सरकार छ है भन्ने सन्देश दिनको लागि सभामुख मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउँछु। सभामुख महोदय, सरकारकै निर्देशनमा कम्पनीमा दर्ता गरेका निजी स्कुल सञ्चालकलाई फेरि गुठीमा लैजाने एवं दर्ता गैर नाफामूलक बनाउनु पर्ने भन्ने कुरा उचित होइन। यो संविधान विपरीत पनि छ। यस्ता निर्णयले निजी स्कुल लगानीकर्ताको मनोबल घटेको छ। राम्रो शिक्षा पाइरहेका विद्यार्थी पनि निराश छन्। सरकारले सञ्चालन गरेका स्कुलहरू सुधार्न पहिला ध्यान देऊ। प्राइभेट स्कुलका विद्यार्थीको चाप आफै घट्छ। सभामुख महोदय, सरकारले यसलाई गम्भीरतापूर्वक ध्यान दियोस्। धन्यवाद।
माननीय सदस्य उदय शमशेर जबरा।
सभामुख महोदय, भू उपयोग ऐन 2076 र नियमावली 2079 बमोजिम सबै स्थानीय तहले म्यापिङ गर्ने भए पनि हालसम्म 253 स्थानीय तहले मात्र सम्पन्न गरेका छन्। विशेषतः सहरी क्षेत्रमा म्यापिङ कार्य जटिल हुँदाखेरि तोकिएको समयमा पुरा हुन सकेको छैन। समय सीमा छोटो भएकै कारण जनताले जसरी पनि म्यापिङ र किताकाट गर्नुपर्ने बाध्य सृजना भएर भ्रष्टाचार गतिविधि बढेको छ। यसले नागरिकलाई समस्या मात्र होइन, राजस्व असुल समेत अवरोध पुगेको छ। सरकारको समय सीमा थप गरी सहज, पारदर्शी र प्रभावकारी ढङ्गले नक्साकन, म्यापिङ र किताकाटको व्यवस्था मिलाउन आवश्यक कदम चाल्नुपर्छ भन्ने मेरो माग राख्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य उर्मिला माझी।
सम्माननीय सभामुख महोदय, म नेपाल सरकारलाई भ्रष्टाचारी तस्कर र बिचौलियाहरूको पक्षमा होइन, किसान र मजदुरहरूको पक्षमा नीति बनाउन आग्रह गर्न चाहन्छु। अलैँची आज केवल नगदी बाली मात्र होइन, किसानको जीवन र राष्ट्रको अर्थतन्त्रसँग जोडिएको पहिचान हो। तर किसानहरूले उत्पादन गर्दा गरेको अपार मेहनतको उचित कदर हुन सकेको छैन। तसर्थ म सरकारसँग केही मागहरू यस संसद मार्फत राख्न चाहन्छु। अलैँचीका लागि राष्ट्रिय नीति तत्काल निर्माण गर्न आवश्यक छ। किसानलाई रोग नियन्त्रण गर्ने कार्यक्रम तत्काल उपलब्ध गराउनु पर्दछ। अलैँची सुकाउने भट्टा सर्वसुलभ वितरण, सिँचाइका लागि पाइप, भण्डारका लागि गोदाम निर्माण गर्नु आवश्यक देखिन्छ। अलैँची सभामुख महोदय, अलैँची उत्पादन हुने प्रत्येक प्रदेशमा अलैँची विकास केन्द्रको कार्यालय स्थापना हुनुपर्दछ। सम्भावना भएका क्षेत्रमा रोपन अभियान सुरु गर्नुपर्दछ। किसानले बिर्तामोडसम्म अलैँची लैजाँदा बाटो बाटोमा तिराइने अनावश्यक राजस्व र झन्झटपूर्ण प्रक्रिया हटाउनु पर्दछ। ताप्लेजुङ, पाँचथर, इलाम, लमजुङ लगायतका देशैभरका हाम्रो किसानले उत्पादन गरेको अलैँची नेपालकै ब्रान्डमा विश्व बजारमा बेच्ने व्यवस्था मिलाउन म नेपाल सरकारलाई जोरदार रूपमा माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य एकनाथ ढकाल।
सभामुख महोदय, कुशल र साहसी कूटनीति प्रदर्शन गरी ऐतिहासिक चीन भ्रमण सम्पन्न गरेर प्रधानमन्त्री देशमा फर्कन नपाउँदैदेखि ग्लोबल सेक्युरिटी इनिसिएटिभको विषयलाई लिएर भ्रम सिर्जना गर्ने कोसिस हुनु दुःखद छ। नेपाल कुनै पनि सैन्य गठबन्धनमा संलग्न नहुने घोषित नीति नै छ र वर्तमान अवस्थामा जीआईसीमा संलग्न हुने कुरै भएन। नेपालका लागि सङ्घाई सहयोग सङ्गठन शिखर सम्मेलनमा सहभागिता जनाउनु भनेको क्षेत्रीय सहकार्यमा सक्रिय रूपले संलग्न हुनु, बहुपक्षीय कूटनीतिलाई समर्थन गर्नु र चीनसँगको सम्बन्धलाई सुदृढ गर्नु हो। एससीओ शिखर सम्मेलनकै कारण प्रधानमन्त्रीज्यूले लिपुलेख नेपालकै भूमि हो भनेर चीनका राष्ट्रपतिसँग स्पष्ट कुरा राख्ने अवसर प्राप्त भयो। यो कूटनीतिक उपलब्धि हो। तसर्थ प्रधानमन्त्रीज्यूको चीन भ्रमणका क्रममा भएका भेटवार्ता तथा विभिन्न कार्यक्रममा सहभागिता नेपालको असंलग्न विदेश नीति अनुसार नै छ। बरु यो भ्रमणले हाम्रो असंलग्न परराष्ट्र नीतिमा गतिशीलता थप्दै रूपान्तरणकारी अन्तर्राष्ट्रिय सम्बन्धको विकास गरेको छ। बेजिङ र तियानजिङमा प्रधानमन्त्री ओलीले बिताएका दिनहरू नेपालको परराष्ट्र मामिलामा दूरगामी कूटनीतिक अर्थ राख्न सक्छन्।
माननीय सदस्य कान्तिका सेजवाल।
सम्माननीय सभामुख महोदय, यस सम्मानित सदनमा धेरै पटक हामीले कर्णाली राजमार्ग लगायत नेपालका धेरै राजमार्ग अवरुद्ध भएको विषयमा कुरा उठाउँदै आएका छौँ। तर कुरा उठाए मात्रै काग कराउँदै रहन्छ, पिना सुक्दै रहन्छ भन्ने जुन हाम्रो भावना छ, सरकारको जुन कुरा छ, त्यो कुराप्रति नागरिकहरू एकदमै निराश छन्। हामी जनप्रतिनिधि यहाँ आएर जनताका समस्याहरू बोकेर आएका छौँ, ती जनताका समस्याहरू उजागर गर्ने ठाउँमा छौँ। हाम्रा समस्याहरूलाई जनप्रतिनिधिहरूले सदन मार्फत सरकारलाई भन्न सक्नु भएन भनेर हामीलाई आरोप आएको छ। त्यसले म फेरि पनि के भन्न चाहन्छु भने कर्णालीबाट सयौँ ट्रकहरू, बसहरू स्याउ बोक्दै आएको कर्णालीको राजमार्ग गगने खोलामा अलपत्र अवस्थामा 4 दिनसम्म, अस्ति पनि भर्खरै खुल्यो, 4 दिनसम्म अलपत्र परे मानिसहरू, सयौँ मानिसहरू र सयौँ ट्रकहरू। तर फेरि खुल्यो, फेरि।
माननीय सदस्य कालुराम राई।
सम्माननीय सभामुख महोदय, भर्खरै चिनिया महामहिम सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा प्रतिनिधिमण्डल भर्खरै साङ्घाई सहयोग सङ्गठनको 25औं शिखर सम्मेलनमा सहभागी हुने क्रममा विभिन्न देशका राष्ट्र प्रमुखहरूसँगको द्विपक्षीय वार्ता गर्ने क्रममा नेपालले सी जिनपिङ राष्ट्रपति माननीय राष्ट्रपति सी जिनपिङसँगको भेटमा भारत र चीनले भर्खरै लिपुलेख माध्यम गरेर जुन व्यापारिक मार्ग खोलेको छ त्यसको विरुद्धमा कडा शब्दमा प्रतिकार गर्नुहुँदै हामी सबै नेपालीहरूको स्वाभिमानलाई उच्च बनाउनु भएको छ। तसर्थ उहाँ सम्माननीय प्रधानमन्त्री लगायत उक्त प्रतिनिधि मण्डललाई म यसरी आफ्नो र आफ्नो देशको सार्वभौम।
माननीय सदस्य कुसुम देवी थापा।
सम्माननीय सभामुख महोदय, रूपन्देही जिल्ला बुटवल उपमहानगरपालिका वार्ड नम्बर 17 र 18, शुद्धोधन गाउँपालिका वार्ड नम्बर 3 र सियारी गाउँपालिका वार्ड नम्बर 7मा 2022 सालदेखि करिब 4000 घरधुरी जनताले आमद कमद गरेर बसोबास गर्दै आइरहेको 813 बिघा जग्गा 2072 साल नेपाल सरकारले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको स्वामित्व प्रदान गर्ने गरी औद्योगिक क्षेत्र निर्माण गर्ने गरी दर्ता गरायो। यो निर्णय गर्दा सरकारले उनीहरूको कुनै पनि संवाद, सल्लाह वा जानकारी गराएन। उनीहरूसँग त्यहाँका जनताको उचित व्यवस्था नगरी गरेको उक्त निर्णयले गर्दा जनता उठीबास भई आवास सम्बन्धी मौलिक हक नै हनन हुने अवस्थामा बनेको छ। सरकारले जग्गा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको नाममा दर्ता गरे पश्चात यो समस्या भूमि सम्बन्धी समस्या समाधान आएको क्षेत्राधिकारभन्दा बाहिर गयो। उनीहरूले नेपाल सरकारलाई पटक पटक निवेदन गर्दा पनि न्यायोचित व्यवस्थापन गर्नका लागि सरकारले विशेष तदारुकता नदेखाएका कारण पीडित स्थानीयहरूको संविधान प्रदत्त मौलिक हक र उचित सुरक्षा सुनिश्चित गर्नका लागि म यसै सदन मार्फत नेपाल सरकारको विशेष ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य कृष्ण कुमार श्रेष्ठ।
सम्मान्य सभामुख महोदय, यो सम्मानित सदनमा कान नसुन्ने बहिरो सरकारबारे बोल्दा बोल्दा थाकिसकेँ, तर सरकारले गम्भीर रूपले लिएन। बढी बोलौँ, मन्त्रीलाई फोन गरौँला, मुद्दा लगाइदेला भन्ने डर। केही दिन अघि जितपुर सिमरा 21-22 अम्लेखगञ्ज पतलैया 3 नम्बर पुल चकरी मकरी वरिपरिका जनता नरपक्षी बाघको आक्रमणले आक्रान्त छन्। केही दिन अघि फेरि कुमाले भन्ने रमेश कार्कीलाई पूर्व पश्चिम राजमार्गको 3 नम्बर पुल नजिकै बाघको आक्रमणबाट मृत्यु भएको छ। 3 महिनामा 3 जनाको ज्यान गइसकेको छ। यसलाई सरकारले गम्भीर रूपमा लिएर सो बाघलाई नियन्त्रणमा लिएर जनतालाई अनुभूति हुने गरी सुरक्षित बनाउन आग्रह गर्दछु। अन्यथा सडकमा जनताले प्रतिकार गर्ने दिन नआओस् भन्दै चेतावनी दिन चाहन्छु। धन्यवाद।
माननीय सदस्य गङ्गा प्रसाद यादव।
सम्माननीय सभामुख महोदय, हामी नेपालीहरू विभिन्न पेसा व्यवसायमा संलग्न छौँ। अन्य पेसा व्यवसायी आफ्ना हकका लागि आन्दोलित हुँदा राज्यबाट सम्बोधन हुने गरेको छ, तर किसानहरू आन्दोलित हुँदा निजहरूको न्यायोचित माग सम्बोधन हुँदैन। हामी सबैले सोचौँ त, एक वर्ष किसानले खेती गरेन भने के हुन्छ? किसानको माग अविलम्ब सम्बोधन होस् र सम्माननीय प्रधानमन्त्रीज्यूबाट 500 डिप बोरिङको घोषणा भएको थियो र त्यो कता अल्झियो, जानकारी पाऊँ। धन्यवाद।
माननीय सदस्य डाक्टर चन्द्रकान्त भण्डारी।
सम्मानीय सभामुख महोदय, केही दिन अगाडि नेपाल सरकारले इलाका प्रशासन कार्यालयहरू 23 जिल्लामा स्थापना गर्ने आयोग गर्दैछ। तर यो खबरले नेपालका अरू जिल्लाहरूमा पनि चर्को रूपमा माग उठिरहेको छ। त्यसमध्ये मेरो जिल्ला गुल्मी पनि पर्दछ। तसर्थ सरकारले जनतालाई नागरिकता, राष्ट्रिय परिचयपत्र, जग्गाधनी प्रदान परिचयपत्र, मतदाता लगायतका आवश्यक चिजहरू बनाउनको निम्ति अरू जिल्लाहरूमा पनि आवश्यकताको आधारमा, निर्वाचन क्षेत्र प्रदेशको आधारमा, सङ्घको आधारमा एउटा निश्चित क्राइटेरिया बनाएर फेरि अरू जिल्लामा पनि सुरु होस्। यसलाई सरकारले कोही शक्तिशाली छन् उनको जिल्लामा भयो, शक्तिशाली छैनन् उनको जिल्लामा भएन भनेर शक्तिको आधारमा संसदको मेजरमेन्ट गर्ने रूपमा इलाका व्यवस्था प्रशासन शाखा नबनाओस् र अरू जिल्लामा पनि सुरु होस्, यही माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य चन्द्रबहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, केही महिना पहिला कानुन न्याय तथा मानवाधिकार समितिको तर्फबाट केही जिल्लाका हिरासत कारागार भित्रका कैदीबन्दीहरूको अवस्थाको बारेमा अध्ययन गर्न हामी गएका थियौँ। त्यहाँ कुल कैदीबन्दीहरूमध्ये 2% मात्रै महिला कैदीबन्दी हामीले भेटायौँ। 98% चाहिँ पुरुषहरू भएको अनुभूति भयो। यसले के पुष्टि गर्छ भने हाम्रो समाजमा पुरुषको तुलनामा महिला अत्यन्तै इमान्दारी, धैर्यवान, जिम्मेवारी, सचेत, सक्षम भएको पुष्टि गर्छ। सरकारले सङ्कल्प गरेको छ कि भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने, तर हाम्रो संरचनाहरू पुरानै खालका छन्। भ्रष्टाचार नियन्त्रण सुशासन कायम गर्नको लागि संरचना, दृष्टिकोण, चिन्तनमा बदलाव आउनुपर्छ। त्यो भनेको सुशासनको पक्षमा रहेका महिलाहरूप्रति विश्वास गर्ने र जिम्मेवारी दिने कुरा हो। यसले एक हदसम्म हल दिन्छ। अर्को कुरा, सरकारी परियोजनाका लागि।
माननीय सदस्य छिरिङ डम्डुल लामा भोटे।
सम्माननीय सभामुख महोदय, युवा सबै विदेशमा पलायन भइसकेको छ। अब एक दुई दशकपछि यो सदनमा बसेको सबै दलको कार्यकर्ताहरू 70 देखि 80 वर्षको कार्यकर्ता पाउनु बाहेक अरू विकल्प छैन। त्यस कारणले यो युवालाई रोक्ने प्रभावकारी योजना बनाउनु पर्छ। अर्कोतिर लिपुलेख, कालापानी, लिम्पियाधुरा जन्मायो, यो तातो दुध सरी यो सरकारलाई भइराखेको छ, निल्नु र ओकल्नु। अब खान त खा भालु, बाहिर जाँदा थाहा पाउला भने जस्तो भएछ। त्यस कारणले कान भएर बहिरो, आँखा भएर अन्धो, हातखुट्टा भएर लङ्गडो भएको सरकारलाई यसको सद्बुद्धि पलाओस्, यी सबै छिटोभन्दा छिटो समस्या हल गर्नुपर्छ भन्ने राख्दछु। धन्यवाद।
माननीय सदस्य छिरिङ लामु लामा तामाङ।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम हिजो मैले कर्णालीको सडकको विषयमा कुरा राख्दै गर्दा किन कर्णालीका सडक स्तर उन्नति हुन सकेनन् भन्ने कुरा जोड्दै थिए। उक्त समयमा सरकार र प्रधानमन्त्रीको भनाइ र गराई बारे स्पष्ट पार्दै थिए। सम्माननीय सभामुखले मेरो माइक काट्नुभयो। यो केवल मेरो अधिकार होइन, समग्र सांसदहरूको अभिव्यक्तिको अधिकार उल्लङ्घन हो। संसद भनेको जनताको आवाज हो, त्यो आवाज दबाउनु लोकतान्त्रिक प्रक्रियामाथि प्रहार हो। यो कार्यप्रति म असन्तुष्टि व्यक्त गर्न चाहन्छु र सभामुखज्यूलाई हामी सबैको अभिभावक बनिदिन हुन म अनुरोध गर्दछु। हामीले कर्णालीको सडक स्तर उन्नतिको बारेमा सयौं पटक कुरा राखिसकेका छौँ, तर सरकार सुन्दैन। परिणाम जुम्ला सुर्खेत सडक वर्षौनी अवरुद्ध हुन्छ, जनताको जुम्लाको स्याउ बाटोमा ट्रक भित्रै कुहिन्छ। यस्तो अवस्था ल्याउन यो सरकार जिम्मेवार छ। त्यसैले सुर्खेत जुम्ला सडकमा विपद कोषको रकम प्रयोग गरेर भए पनि स्तर उन्नति गर्न र क्षति भएको स्याउको जिम्मा लिएर क्षतिपूर्ति उपलब्ध गराउन सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य ज्वाला कुमारी शाह।
सम्माननीय सभामुख महोदय, आज म देशको हितसँग जोडिएका एउटा संवेदनशील विषय उठाउन चाहन्छु। माछा आयातको समस्या, जहाँ कि हाम्रो देशमा हजारौँ मत्स्य व्यवसायी युवाहरू, महिलाहरू, विद्यार्थीहरू मेहनत गरेर माछा उत्पादन गरिरहेको छ, तर त्यो माछा बिक्री हुने ठाउँमा आन्ध्र प्रदेशबाट बाहिरबाट जो भन्सार छली गरेर माछा, त्यो पनि विषादी हालेर त्यो माछा आइरहेको छ। त्यो विषादी हालेको माछा हाम्रो नेपालका नागरिकहरू, जनताहरू जो खाइरहेको छ, त्यो विषबाट हरेक खालको रोगहरू उत्पन्न भइरहेको छ। किडनी सम्बन्धी, ब्रेन सम्बन्धी, मुटु सम्बन्धी लगायतका रोगहरू निम्त्याइरहेको छ। यो चिजलाई हामी रोक्नको लागि कडाइको साथ हामीले पहल गर्नुपर्छ र सरकारले अलिकति कडाइको साथ निगरानी गर्नुपर्ने हुन्छ। गुणस्तर परीक्षण र स्वदेशी उत्पादनलाई प्राथमिकता दिनुपर्छ। युवालाई रोजगारी।
माननीय सदस्य जाबेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, भोलि इस्लाम धर्मावलम्बीहरूको अन्तिम पैगम्बर हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको 1500औं जन्मोत्सवको मोहम्मद डेको सम्पूर्णमा हार्दिक शुभकामना तथा मुबारकबाद दिन चाहन्छु। शुभकामनाका साथै भोलिका दिन देशभरि मुस्लिम समुदायलाई मात्र नभनी सम्पूर्ण देशवासीमा सार्वजनिक बिदाको समेत माग गर्न चाहन्छु। सभामुख महोदय, नेपालको संविधान 2072ले हामीलाई धर्मनिरपेक्षता र समावेशिताको स्वीकार गरेको छ र सबैलाई आफ्नो आफ्नो धर्म र संस्कार मान्नको लागि अधिकार दिएको छ। जस कारणले म भन्न चाहन्छु कि हामीले एक अर्काको धर्म संस्कारलाई स्वीकार गर्दै, एक अर्काको अस्तित्वलाई स्वीकार गर्दै स्वतन्त्र पूर्व रूपमा सबैले आफ्नो धर्म संस्कार मान्न पाउनुपर्छ र भोलिको दिनमा देशभरि जुलुस निकाल्ने भएको हुनाले सुरक्षाकर्मीहरूको पनि सुरक्षाको दायरा पनि बढाउनको लागि।
माननीय सदस्य जुली कुमारी महतो महासेठ।
सम्माननीय सभामुख महोदय, जनकपुरधाम उपमहानगरपालिका वार्ड नम्बर 20 देपुरा रुपैठामा केही दिन अघि धार्मिक विषयलाई लिएर भएको झडपमा परी घाइते हुनुभएका व्यक्तिहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। साथै सदियौँदेखि मिलेर बसेको हाम्रो समाजको धार्मिक सद्भाव कायम राख्न म त्यहाँका सम्पूर्ण जनसमुदायलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग घाइतेहरूको उपचारको व्यवस्था तथा क्षतिपूर्तिको माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य अमृता देवी अग्रहरी।
सम्मानीय सभामुख महोदय, म खानेपानी मन्त्री प्रदीप यादवजीले जुन किसिमको शक्ति र सत्ताको दुरुपयोग गरेर एउटा चाहिँ मधेसको महिला किरण शाहमाथि जुन अत्याचार, अन्याय, दुर्व्यवहार गराउनु भएको छ, त्यसको म चाहिँ घोर भर्सना गर्दैछु। सभामुख महोदय, किरण शाह कुन परिस्थितिमा चाहिँ मन्त्री चाहिँ प्रदीपजीसँग कुराकानी गरेको थियो, त्यो परिस्थिति कमसेकम बुझ्नुपर्ने थियो। उसको घर परिवार चाहिँ हस्पिटलाइजको अवस्थामा थिए, त्यहाँ हैजाको प्रकोपको चाहिँ आमतौरमा चर्चा चाहिँ फैलिएको अवस्था थियो। त्यो अवस्थामा पटक पटक टेलिफोन गर्दाखेरि न पिएले टेलिफोन उठाउँछ, न मन्त्री प्रदीपजीले उठाउनु भएको छ, जसले गर्दा उसले आवेशमा।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सभाको आकस्मिक शून्य र विशेष समयमा उठेका विषयहरूका सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्मान्य सभामुख महोदय, सङ्घीय संसदको प्रतिनिधि सभामा मान्य सदस्यज्यूहरूले विभिन्न विषयहरू उठाउनु भएको छ र त्यसमध्ये भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग सम्बन्धित पनि थुप्रै विषयहरूमा सवालहरू उठाउनु भएको छ, जिज्ञासाहरू राख्नु भएको छ। त्यसमध्ये शून्य समय र विशेष समयमा मान्यज्यूहरूले उठाउनुभएका विषयहरू विषयगत रूपमा नै मैले विस्तृतमा विषयहरू राख्नेछु। आज यो संसदमा म यातायात व्यवस्था विभागसँग सम्बन्धित एम्बुस नम्बर प्लेटको सन्दर्भमा उठेको सवालहरू यस सदनमा र बाहिर पनि बजारमा पनि उठेको सवालहरूको सन्दर्भमा मैले केही विषयहरू स्पष्ट पार्ने उद्देश्यबाट यहाँ म उपस्थित भएको छु। र दोस्रो विषय, विजयादशमी नजिकिँदैछ, सडकहरूलाई हामीले कसरी व्यवस्थित गरेका छौँ भनेर मैले छोटोमा त्यस विषयमा पनि केही विषय राख्नेछु। पहिलो नम्बरमा सम्मान्य सभामुख मार्फत म एम्बुस नम्बर प्लेटको सन्दर्भमा उठेको सवाल जुन यो सदनमा पनि उठेको छ र यस सन्दर्भमा मान्य सदस्यज्यूहरूले दुई प्रकारले कुराहरू उठाउनु भएको छ। एउटा भनेको सदाशयता नै राखेर माननीय मन्त्रीज्यूले यस सन्दर्भमा उठेका कुराहरूको बारेमा स्पष्ट पारिदिनु पर्यो भनेर राख्नु भएको छ र केही मान्य सदस्यजीहरूले व्यापक यो बजार हल्लाको विषयलाई उठाउनु भएको छ। त्यसैले म यस सन्दर्भमा कुरा राख्न अनुमति चाहन्छु। सर्वप्रथम यसको आवश्यकताको सन्दर्भमा मैले छोटोमा बताउन चाहन्छु। त्यस पछाडि सम्झौताको अवस्था, त्यस पछाडि भाषाको कुरा छ, त्यस पछाडि गुणस्तर र सुरक्षाको कुराहरू छ र यसलाई कसरी जोड्दै लाने नेपाल सरकारको अथवा यातायात मन्त्रालयको योजना छ भनेर त्यस सन्दर्भमा म केही कुराहरू बताउन चाहन्छु र यसबीचमा अदालतले गरेको निर्णयको सन्दर्भमा पनि म केही कुराहरू बताउन चाहन्छु। सर्वप्रथम नेपाल सरकारले डिजिटल नेपालको अवधारणालाई आत्मसात गर्दै सरकारका तर्फबाट प्रवाह हुने विभिन्न सेवाहरू राहदानी, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र, सवारी दर्ता, EVRS, जग्गा प्रशासन लगायतका क्षेत्रमा डिजिटलाइज प्रविधि अवलम्बन गरेको अवस्था छ। सो अनुरूप नै यातायात क्षेत्रलाई समेत क्रमशः डिजिटलाइज गर्दै जानुपर्ने अवस्थामा मुलुक रहेको छ। सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट जडान गरिसकेपछि जिल्ला, प्रदेश तथा मुलुकमा रहेका सवारी साधनको एकिन विवरण प्राप्त हुने, कृत्रिम बौद्धिकतामा आधारित ट्राफिक तथा सडक व्यवस्थापनमा सहयोग पुग्ने, सडक इजाजत सम्बन्धमा पारदर्शी विवरण प्राप्त हुने, सवारी तथा यातायातको आवागमनलाई समेत थप व्यवस्थित बनाउन योगदान पुर्याउनुको साथै सवारी साधन चोरी, आपराधिक गतिविधि, राजस्व छली लगायतका कार्यहरू नियन्त्रण गर्न सहजता हुने र विपद व्यवस्थापनमा समग्र पक्षहरूको व्यवस्थापनमा समेत योगदान पुग्ने गर्दछ। यसबाट समग्र यातायात सम्बन्धी नीति, योजना र कार्यक्रमहरू निर्माण तथा कार्यान्वयन समेतलाई दिशानिर्देश हुने कुराहरू म यहाँ अनुरोध गर्न चाहन्छु। यसको सम्झौताको हकमा 2073 2/17 मा 5 वर्षका लागि 25 लाख एम्बोस नम्बर प्लेट उत्पादन गर्ने सम्झौता भएको र पछिल्लो पटक 82/8/11 सम्म म्याद रहने गरी सम्झौता भएको छ। यस कार्यलाई थप व्यवस्थापन गर्न विभागबाट मिति 81/11/19 मा सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान सम्बन्धी निर्देशिका 2081 जारी गरिएको बेहोरा समेत अनुरोध गर्न चाहन्छु। त्यसमा सम्मान्य सभामुख मार्फत म जानकारी गराउन चाहन्छु कि अहिलेसम्ममा 2073 2/17 मा 5 वर्षका लागि सम्झौता भएको थियो। त्यस पछाडि 5 वर्ष अवधि पुरा भइसकेपछि 78 2/13 मा 2.5 वर्षको लागि सम्झौता भएको थियो र 2080 6/23 मा फेरि 2 वर्षको लागि पुनः सम्झौता भएको अवस्था थियो। यसमा बीचमा मुद्दा परेको कारणले गर्दाखेरि अन्तरिम आदेश जारी भई 2076 8/27 मा रिट खारेज, दुईटा रिटहरू परेकोमा ती रिट खारेज भएको थियो र त्यो रिट खारेज हुँदाखेरि सम्मानित सर्वोच्च अदालतले दुईटा विषयहरू उठाएको थियो। एउटा भाषा सम्बन्धी विषय उठाएको थियो, मूलत भाषा सम्बन्धी विषय उठाएको थियो र त्यो भाषा सम्बन्धी विषयमा चाहिँ सम्मानित सर्वोच्च अदालतले उठाएको कुराहरू यस प्रकार रहेको म यहाँ जानकारी गराउन चाहन्छु। यहाँ लामो छ यो दुई तीन पेज नै छ यो, त्यसमध्येको सानो अंश म यहाँ पढेर सुनाउँछु। यसैले संविधानको कुनै प्रावधानको व्याख्या गर्दा, यसलाई चाहिँ संविधान विपरीत भयो भनेर आएको हुँदाखेरि व्याख्या गर्दा समय सापेक्ष उदार र उद्देश्यमूलक ढङ्गबाट गरिनु आवश्यक हुन्छ। भोलिको विकासको लागि अवरोध र सीमा ल्याउने गरी कठोर र निश्चित अर्थमा मात्र सीमित हुने गरी यसको व्याख्या गर्नु वाञ्छनीय हुँदैन। प्रस्तुत सन्दर्भमा सवारी साधनको पहिचानको लागि सङ्केतको रूपमा जारी हुने इम्बोस नम्बर प्लेट अङ्ग्रेजी लिपिमा जारी गर्दैमा सर्वमान्य रूपमा नै सरकारी कामकाजमा अङ्ग्रेजी भाषाको प्रयोग भएको अर्थ गरी सरकारी कामकाजको भाषा सम्बन्धी संवैधानिक व्यवस्थाको साँघुरो र कठोर व्याख्या गर्नु अहिलेको विविध निर्देशित समाजमा, प्रविधि निर्देशित समाजमा व्यावहारिक एवं यथार्थपरक देखिँदैन। आज कुनै पनि राष्ट्र विश्वव्यापीकरणको प्रत्यक्ष र अप्रत्यक्ष प्रभावबाट अछुतो रहन सक्दैन। सूचना तथा सञ्चारको क्षेत्रमा भएको द्रुततर विकासले राष्ट्रहरूबीचको आत्मनिर्भरता बढाएको छ। नेपाल, भारत, भुटान र बङ्गलादेशबीच अन्तर्देशीय पारवाहन सम्झौता भइसकेको सन्दर्भमा दर्ता भएका सवारी साधनहरूको आवाजात अन्य मुलुकमा समेत हुन सक्ने हुँदा अङ्ग्रेजी लिपिमा नम्बर प्लेट जारी हुँदा अन्तर्देशीय आवाजातलाई समेत सहज हुने देखिन्छ। इम्बोस नम्बर प्लेट प्रयोगमा ल्याएका भारत, चीन, भुटान लगायतका मुलुकहरूमा समेत अङ्ग्रेजी अक्षर प्रयोग भएको भनी विपक्षीले लिएको दाबीलाई निवेदकले अन्यथा हो भनी खण्डन गर्न सकेको पाइएन। भाषिक विविधता रहेका मुलुकको समेत इम्बोस नम्बर प्लेटमा समान रूपमा अङ्ग्रेजी भाषाको प्रयोगलाई स्वीकार गरिआएको सन्दर्भमा समेत यस प्रसङ्गमा जोड्न सकिन्छ। ती मुलुकहरूको अनुभव र असल अभ्यास हाम्रो सन्दर्भमा समेत ग्रहण गरिनुलाई उपयुक्त हुने अनुपयुक्त हुने भन्न मिल्दैन। उपरोक्त विवेचनालाई आधुनिक सूचना प्रविधिलाई आत्मसात गरी सवारी साधनमा राखिने उच्च सुरक्षायुक्त इम्बोस नम्बर प्लेट अङ्ग्रेजी लिपिमा हुनुपर्ने भन्ने सवारी तथा यातायात व्यवस्था ऐन 2049 को अनुसूची 2 को कानुनी व्यवस्था संविधान विपरीत रहेको भन्ने निवेदन जिकिरसँग सहमत हुन सकिएन भनेर यसरी सम्मानित सर्वोच्च अदालतले निर्णय गरेको अवस्था छ। त्यस पछाडि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यस सम्बन्धी प्रक्रियालाई अगाडि बढाएको छ र यसलाई यो अनिवार्य गर्ने भन्ने कुराहरू आइसकेपछि यो धेरै हल्लाखल्ला भएको हुँदाखेरि यसमा चाहिँ हाम्रो अडान के रहेको छ त, हाम्रो कुरा के रहेको छ त भन्दा इम्बोस नम्बर प्लेट जडान सम्बन्धमा सम्पूर्ण सरकारी, निजी र सार्वजनिक सवारी साधनहरूमा क्रमशः जोड्दै लैजाने निर्णय भएको, तर मिति 2082 असोज 1 गतेदेखि जडान नगरेको खण्डमा तुरुन्त जरिवाना वा कारबाहीमा परिने भन्ने भ्रम समेत उत्पन्न भएको विषयमा तत्काललाई कुनै किसिमको दण्ड जरिवाना नगरिने बेहोरा समेत स्पष्ट पारिएको छ। साथै आफूलाई अनुकूल भएको समयमा सवारी दर्ता भएको यातायात कार्यालयमा गई स्वतःस्फूर्त ढङ्गले इम्बोस नम्बर प्लेट जडान गरी डिजिटलाइजेसन कार्यमा सहयोग गर्न समेत सबैलाई अनुरोध गरिएको छ। विभाग एवं प्रदेश कार्यालयबाट जडानमा सहजताका लागि उक्त स्थानहरूमा पूर्वाधार र जनशक्तिको व्यवस्था गरिएको र सेवाग्राही तथा सवारी धनीहरूको सहजताका लागि आवश्यकता अनुसार थप प्रबन्ध समेत गर्दै लगेको बेहोरा अनुरोध छ। यहाँहरूसँग म अनुरोध गर्न चाहन्छु। र यसमा अहिलेसम्मको हामीले एम्बोस नम्बर प्लेटको सङ्ख्यालाई हेर्ने हो भने 6,35,545 इम्बोस नम्बर प्लेटहरू छपाई भइसकेको अवस्था छ र 87,979 इम्बोस नम्बर प्लेटहरू जडान भइसकेको छ। र अहिलेसम्म सम्बन्धित निर्माणकर्तालाई भुक्तानी भएको भनेको डलरमा सम्झौता भएको थियो, त्यसमा 93,64,174 अमेरिकी डलर युएस डलर उसलाई भुक्तानी गरिसकिएको अवस्था छ। यो सम्झौता हुँदाखेरि 25 लाखको सम्झौता भएको र त्यसको सम्झौता को क्रममा अब 18 लाख अझै बाँकी रहेको। म मान्य सदस्यहरूलाई सम्मान्य सभामुख मार्फत के जानकारी गराउन चाहन्छु भने सम्झौताको अवस्थामा यसमा अब भ्रष्टाचार भएको के भएको भनेर बजारमा जुन भएको छ त्यसमा अहिलेको सरकारले त्यस सन्दर्भमा कुनै इन्टरटेन केही पनि गरेको छैन। 2073 सालमा यो सम्झौता भएको र 3 पटकसम्म मैले यहाँहरूलाई सुनाएँ, 3 पटकसम्म यसको म्याद थपिएको अवस्था र यसमा त्यति बेला गरेको सम्झौता के रहेछ भने सम्झौता म्यादभित्र सम्पूर्ण नम्बर प्लेट वैयक्तिकरण हुन नसकेमा भनेको ती जडान गरी व्यक्तिको नाममा ती जडान हुन नसकेमा प्लस माइनस 15% भनेको रहेछ। 15% तल वा 15% माथि पनि हुनसक्छ, त्यसलाई मान्यता दिएको रहेछ। त्यस्तो नसकेमा व्यक्तिकरण हुन नसकेको नम्बर प्लेटको 95% रकम यातायात व्यवस्था विभागले मूल्य तालिकामा उल्लेख भए अनुसार भुक्तानी गर्नुपर्नेछ। उत्पादक कम्पनीलाई के गर्नुपर्नेछ त भन्दा सम्झौता म्यादभित्र सम्पूर्ण नम्बर प्लेट भनेको 25 लाख नम्बर प्लेटहरू जडान नगरेमा, व्यक्तिकरण हुन नसकेमा चाहिँ 95% बाँकी रहेको रकमको अथवा नम्बर प्लेटहरूको 95% रकम चाहिँ यातायात व्यवस्था विभागले मूल्य तालिकामा उल्लेख गरे अनुसार चाहिँ बुझाउनुपर्छ निर्माणकर्तालाई भनेर चाहिँ त्यस्तो सम्झौता गरेको रहेछ। त्यसबाट के हुने भयो त भन्दाखेरि त्यसबाट के हुने भयो भने अब अहिले 18 लाख बाँकी रहेको छ र यो 18 लाख हामीले जडान नगर्ने हो भने यसको मूल्य 18 लाखको मूल्य 3 अरब 91 करोड हामीले मुफतमा तिर्नुपर्छ। जडान नगरिकन हामीले 3 अरब नेपाली पैसा, 3 अरब 91 करोड पैसा चाहिँ हामीले सित्तैमा उसलाई दिनुपर्छ। र यसमा हामीले क्रमशः त्यो निर्माण कम्पनीलाई विभिन्न हिसाबले कन्भिन्स गरेर, किनभने बिचमा कोभिड पनि भयो, त्यसले पनि समस्या बनाएको कारणले गर्दाखेरि म्याद थप्दै आएको अवस्था छ। मङ्सिरको 11 गतेसम्ममा हामीले 25 लाख नपुर्याउने, बाँकी 18 लाख हामीले नछाप्ने हो भनेदेखि हामीले 3 अरब 91 करोड हामीले पैसा तिर्नुपर्ने हुन्छ। त्यस ढङ्गको सम्झौता गरेको रहेछ। अब त्यो त्यति बेलाको सम्झौता त्यो कसरी गरियो त्यो मैले पनि त्यसको जवाब दिन सक्ने स्थिति छैन। त्यो सम्झौता किन गरियो त्यसरी भन्ने सन्दर्भमा त्यसले गर्दाखेरि मैले सम्मान्य सभामुख मार्फत मान्य सदस्यहरूलाई यो जानकारी गराउन चाहेको। एकातिर हामीले देशलाई डिजिटलाइजेसनमा लानै पर्नेछ, काम त गर्नै पर्नेछ, नगरेर पनि भएको छैन। अर्कोतिर हामीले राज्यलाई चाहिँ हामीले यसरी कुनै चिज उत्पादन नगरिकन पैसा तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यस कारणले म सम्मान्य सभामुख महोदय मार्फत मान्य सदस्यजीहरूलाई के जानकारी गराउन चाहन्छु भने अहिलेको सरकारले जोर जबरजस्ती गरेर यो गर्न खोजेको होइन। दुईटा कुराको लागि, एउटा भनेको देशलाई डिजिटलाइजेसनमा लानै पर्यो, अघि मैले 4-5वटा कारणहरू भने किन यसलाई गर्नुपर्छ भनेर। अर्कोतिर हामीले यो काम चाहिँ गर्नै पर्ने स्थिति छ। त्यसैले गर्दा यो इम्बोस नम्बर प्लेट जडान गर्नु परेको हो। र यसमा भाषाको सन्दर्भमा उठेको सवालमा सम्मानित सर्वोच्च अदालतले पनि हामीलाई बाटो प्रशस्त गरिदिएको हुँदाखेरि र नेपालमा पासपोर्ट पनि अङ्ग्रेजीमै छापिएको छ अनि ड्राइभिङ लाइसेन्स कार्ड पनि अङ्ग्रेजीमै छापिएको छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने पासपोर्ट, ड्राइभिङ लाइसेन्स जस्ता चिजहरू त हामीले इङ्ग्लिसमा गरेकै छौँ र परराष्ट्र मन्त्रालयगत अन्तर्गत हुने कामहरू र अन्तर्राष्ट्रिय टेन्डर गर्दाखेरि टेन्डर बिडिङ पनि हामी अङ्ग्रेजीमा गर्छौँ। त्यसले गर्दा सामान्यतया अङ्ग्रेजीमा ती कतिपय कुराहरू जुन चाहिँ हामीले अन्तर्राष्ट्रिय रूपमा गर्नुपर्ने कुराहरू गर्दैमा नेपाली भाषाहरू लोप हुने, नेपाली भाषाहरूलाई चाहिँ अब न्यूनीकरण गर्ने भन्ने विषय हुन सक्दैन जस्तो मलाई लाग्छ। त्यसकारण अब एकातिर त्यो कुरा हो भने अर्कातिर सम्मानित सर्वोच्च अदालतमा पनि भाषा सम्बन्धी मैले यहाँ पढेर सुनाउँदा धेरै लामो समय हुने हुँदाखेरि यो 4 पेज त उसले भाषा सम्बन्धी नै व्याख्या गरेको छ। भाषालाई कसरी लिने, संविधानमा उल्लेख भएको भाषाको विषय, नेपाली कामकाजको भाषाको विषय नेपाली देवनागरी लिपिमा हुनुपर्ने भनेर जुन उल्लेख गरेको विषयलाई सम्मानित सर्वोच्च अदालतले पनि 3-4 पेज नै उल्लेख गरेको छ र त्यो विषयलाई लिएर उजुरी परेको र त्यति बेलाको सदनमा पनि गम्भीर ढङ्गले प्रश्न उठेको र अदालतमा त्यो विषय गएको हुँदाखेरि त्यो विषय चाहिँ प्रश्न पारिसकेको, अदालतले पनि प्रश्न पारिसकेको हुँदाखेरि यसलाई अब इम्बोस नम्बर प्लेटलाई जडान गरेर जानु नै उपयुक्त हुन्छ भन्ने म भन्न चाहन्छु। र इम्बोस नम्बर प्लेटको सन्दर्भमा मैले भन्नुपर्ने विषयहरू यिनै विषयहरू हुन्। र अहिलेसम्म अघि मैले भने 93,64,174 मात्रै भुक्तानी भएको र 6,35,545 चाहिँ छपाई भएको र 87,979 जडान भएको अवस्था हुँदाखेरि एराउन्ड 7.5 लाख जस्तो मात्रै, 8 लाख भनौँ, 7.5 लाख जस्तो मात्रै छपाई भएको र अहिलेसम्म काम भएको। त्यसको आधारमा भुक्तानीको ब्यालेन्स त ठिकठिकै छ, त्यस्तो बढी भुक्तानी दिएको अवस्था छैन। तर अब हामीले नछाप्ने हो भनेदेखि अघि मैले भनेको परिस्थिति सिर्जना हुने हुँदाखेरि यसलाई चाहिँ मान्य सदस्यज्यूहरू, सम्मान्य सभामुख मार्फत म मान्य सदस्यज्यूहरूलाई यस ढङ्गले बुझिदिनका लागि आग्रह गर्न चाहन्छु। दोस्रो विषय मैले भनेको थिएँ, विजयादशमी एकदमै नजिक आइरहेको छ। गत वर्षको बाढी र पहिरोको कारणले गर्दाखेरि मानिसहरू घर जानका लागि धेरै सकस परेको अवस्था थियो र यसपटक हामीलाई मनसुनले साथै दिएको छ भनौँ। रसुवागढीमा पुल बगाउने एउटा ठुलो क्षतिदेखि बाहेक अरू ठाउँमा विभिन्न ठाउँमा क्षतिहरू त गरिरहेको छ, तर पनि अहिलेसम्म बीपी राजमार्ग हामीले सञ्चालन गर्न सकेका छौँ, पृथ्वी राजमार्ग हामीले सञ्चालन गर्न सकेका छौँ र अर्नीको राजमार्ग लगायतका राजमार्गहरू पनि सञ्चालित भएका अथवा अहिले चाहिँ केही बन्द हुँदै सञ्चालन हुँदै अब गर्ने अवस्थामा पुगेको छ अर्नीको राजमार्ग, तर पनि अर्नीको राजमार्गलाई पनि सञ्चालन गर्ने गरी हामी लागेका छौँ। र एउटा सवाल उठेको छ, उत्तरतर्फबाट चीनबाट सामानहरू आउने व्यापारहरू हुने दुईटा महत्त्वपूर्ण नाकाहरूमध्ये एउटा नाकामा पुल बगेको हुँदाखेरि त्यहाँबाट सामान ल्याउन नसक्दाखेरि हामीले के भनेका छौँ भने हामी अर्नीको राजमार्गलाई सुचारू गर्छौँ, त्यसलाई सञ्चालन गर्छौँ र त्यो रसुवागढी नाकातिर चाहिँ रोकिएका कन्टेनरहरू पनि अर्नीको राजमार्ग मार्फत ल्याउनका लागि हामीले अर्थ मन्त्रालयले पनि भनिसकेका छौँ र त्यसमा पनि केही समय फेरि बन्द हुने, केही समय फेरि खुल्ने, तर हामी दिन रात लागेर अर्नीको राजमार्गलाई खुलाउने अवस्थामा छौँ। त्यसै गरेर अरू राजमार्गहरूलाई सुचारू गर्ने, चाहे त्यो कर्णाली राजमार्गको कुरा गरौँ, चाहे त्यो मेची राजमार्गको कुरा गरौँ, मेचीदेखि पश्चिमसम्मका राजमार्गहरूलाई सुचारू गर्नका लागि हामीले 33वटा ठाउँमा, देशका 33वटा ठाउँमा 274वटा हेभी इक्विपमेन्टहरू हामीले तैनात राखेका छौँ। र हाम्रो नीति के रहेको छ भने कुनै सडक अवरुद्ध भयो भने आधी घन्टाभित्र त्यो अवरुद्ध भएका ठाउँमा पुग्ने र 2 घन्टाभन्दा बढी त्यो सडक चाहिँ रोक्न नदिने अथवा सडक अवरुद्ध हुन नदिने नीति लिएका छौँ। त्यसै अनुसार हामी काम गरिरहेका छौँ। यदि हामीले मौसमले नै साथ दिएन र मौसमको कारणले गर्दा ठुलो बाढी गयो, ठुलो पहिरो गयो भने त्यस्तो अवस्थादेखि बाहेकको हकमा चाहिँ हामी सामान्य पहिरो र बाढीलाई चाहिँ त्यस ढङ्गले नियन्त्रण गर्न लागिरहेका छौँ। र हामीलाई के विश्वास छ भने गत वर्षको तुलनामा यस वर्ष जनताहरूलाई घर जानका लागि सहज हुनेछ र हामीले यो बुटवल नारायणघाटको सडकलाई थुप्रै सहज बनाएका छौँ र मुङलिन पोखरा सडकलाई सहज बनाएका छौँ र थुप्रै सडकहरूलाई हामीले सहज बनाइरहेका छौँ। र मैले भन्ने गरेको छु, हामी अहिले निर्माणको चरणमा छौँ, सबैतिर कामहरू भइरहेको छ। त्यसले गर्दाखेरि कतिपय ठाउँहरूमा अवरोध भयो भने पनि त्यस अवरोधलाई हामीले हटाउने गरी हामी लागेको कुरा म यहाँ जानकारी गराउँ मान्य सदस्यज्यूहरूलाई सम्मान्य सभामुख मार्फत जानकारी गराउँदै र यो एम्बुस नम्बर प्लेट र सामान्य यो दसैँलाई कसरी हामीले बाटो खुलाउने, बाटोलाई सुचारू गर्ने भन्ने सन्दर्भमा मैले राख्न खोजेको विषय म यहीँ अन्त्य गर्न चाहन्छु। र थप कुराहरू जुन मान्य सदस्यहरूले म आफै पनि सदनमा उपस्थित भएर सुनिराखेको छु र मैले सम्बन्धित हाम्रो विभागबाट चाहिँ ती उठेका विषयहरू, सडकसँग सम्बन्धित, हाम्रो मन्त्रालयसँग सम्बन्धित विषयहरू अर्को समयमा समय लिएर म एक एक गरेर सबै मान्यज्यूहरूले उठाएका कुराहरूलाई म सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 8 बमोजिमको प्रश्नोत्तर कार्यक्रम प्रारम्भ हुन्छ। यसै क्रममा आज सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय सम्बन्धी सम्बन्धित मौखिक प्रश्नहरूको उत्तर दिने कार्यक्रम रहेको छ। मान्य सदस्यहरू, माननीय मन्त्रीले उत्तर दिनुभएपछि प्रश्नकर्ता मान्य सदस्यले चाहेमा आफ्नो प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित रही 1 मिनटभित्र पूरक प्रश्न सोध्न सक्नुहुनेछ। मान्य सदस्यहरू, माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री र माननीय कृषि पशुपक्षी विकास मन्त्री उपस्थित नहुनु भएकोले उल्लेखित मन्त्रालयसँग सम्बन्धित आजको प्रश्नोत्तर कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु।
मान्य सदस्यहरू, अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। अब मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई रोस्टममा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 57।
सभामुख महोदय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीसँग प्रश्न राख्न चाहन्छु। नेपालमा सरकारी, सामुदायिक र निजी गरी के कति अस्पताल दर्ता भएका छन्? स्वास्थ्य उपचार महँगो हुँदा घरखेत बेचेर उपचार गराउनु पर्ने नेपालीको अवस्थाबारे सरकारको धारणा के छ? सबै प्रकारको स्वास्थ्य उपचार निशुल्क गर्ने सरकारको योजना कहिले बन्ने होला? धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रश्नका लागि माननीय प्रेम सुवालज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। मन्त्रालयमा उपलब्ध तथ्याङ्कको आधारमा नेपाल हेल्थ फेसिलिटी रजिस्ट्रीमा दर्ता भएका कुल स्वास्थ्य सङ्ख्या 11,295 छन्, जसमध्ये सरकारी स्वास्थ्य संस्था कुल 8,874 छन् र यसमा अधिकांश 8,625 स्थानीय तहका स्वास्थ्य संस्थाहरू हुन्। स्वास्थ्य चौकी, आयुर्वेद औषधालय, सहरी ग्रामीण स्वास्थ्य केन्द्र र आधारभूत अस्पताल यो स्थानीय तहमा दर्ता हुने अस्पतालका नामहरू हुन्। प्रदेश स्तरमा 184 स्वास्थ्य संस्थाहरू छन् र सङ्घीय स्तरमा 46वटा स्वास्थ्य संस्था छन् भने सामुदायिक र निजी गरी कुल 2,421वटा स्वास्थ्य संस्थाहरू रहेको तथ्याङ्क उपलब्ध छ। स्वास्थ्य सेवामा सर्वव्यापी पहुँच सुनिश्चित गर्न नेपालको संविधानको मौलिक हक भाग 3 धारा 35 अन्तर्गत आधारभूत स्वास्थ्य सेवा र आकस्मिक स्वास्थ्य सेवाको प्रारम्भिक उपचार निशुल्क उपलब्ध गराउने उल्लेख छ। त्यसको कार्यान्वयन स्वरूप 9 किसिमका आधारभूत स्वास्थ्य सेवा खोप, परिवार स्वास्थ्य, सरुवा रोग, नसर्ने रोग तथा शारीरिक विकलाङ्गता, मानसिक रोग, ज्येष्ठ नागरिक, सामान्य आकस्मिक अवस्था, स्वास्थ्य प्रवर्धन र आयुर्वेद तथा अन्य परम्परागत स्वास्थ्य प्रवाहका लागि स्थानीय तह, प्रदेश तथा सङ्घ सरकारका सङ्घीय अस्पतालबाट समेत प्रवाह भइरहेको अनुरोध गर्न चाहन्छु। आधारभूत स्वास्थ्य सेवा यसरी निःशुल्क सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमबाट गर्भवती आमा तथा नवजात शिशुको उपचार, 8 कडा रोगको उपचारमा सहुलियत, दीर्घरोगी, मृगौला, डायलिसिस, मेरुदण्डको पक्षघात तथा क्यान्सरका लागि मासिक औषधोपचारका लागि वृत्ति बापत रु 5000, 14 वर्ष मुनिका बालबालिकाका लागि 4वटा क्यान्सर अस्पतालबाट निशुल्क क्यान्सर रोगको उपचार, हेमोफिलिया बिरामीका लागि निशुल्क रूपमा रगत जम्न सघाउ पुर्याउने फ्याक्टर समेत उपलब्ध गराउँदै आएको अवस्था छ। यसका अलावा विभिन्न अस्पतालबाट विपन्न बेवारिसे ज्येष्ठ नागरिक लगायतका लक्षित वर्गलाई सामाजिक स्वास्थ्य सेवा इकाइ मार्फत समेत आंशिक शुल्कदेखि निशुल्क उपचारको व्यवस्था भइरहेको छ। यी सुविधाहरू पनि सबै नागरिकका लागि उपलब्ध गराउँदा गराउँदै पनि थप व्यक्तिगत व्यवहारबाट उपचार गर्नु परेको छ। यो कमी नहोस् भनी राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रमबाट देशका करिब 30% घरधुरीलाई व्यक्तिगत र पारिवारिक बीमा मार्फत स्वास्थ्य सेवा उपलब्ध भइरहेको छ। स्वास्थ्यमा भएको बढ्दो व्यक्तिगत व्यवहार घटाउनका लागि स्वास्थ्य सेवाका प्रवर्धनात्मक, प्रतिकारात्मक, उपचारात्मक, पुनर्स्थापनात्मक एवं प्रशामक सबै सेवामा लगानी बढाउन आवश्यक देखिन्छ। यसका लागि चालु आर्थिक वर्षबाट थप नसर्ने रोग, मानसिक स्वास्थ्य समस्या लगायतको समुदाय स्तरमै स्क्रिनिङ गरी समयमै पहिचान रोकथाम, नियन्त्रण र सचेतना अभिवृद्धि गर्ने कार्यक्रम तय गरिएको छ। स्वस्थ जीवनशैली, आहार विहारमा असल चालचलन, प्रकृति मैत्री क्रियाकलाप, योग, ध्यान र स्थानीय स्तरमा उपलब्ध संसाधनबाट स्वास्थ्य रक्षा गरी स्वास्थ्य प्रवर्धनका लागि सबै स्थानीय तहमा नागरिक आरोग्य सेवा केन्द्र स्थापना गरी सञ्चालन गर्ने गरी अगाडि बढिएको छ। खास गरी नागरिकलाई सस्तो, सर्वसुलभ, नसक्नेलाई निशुल्क उपचार सेवा उपलब्ध गराउनका निम्ति सरकारले जति पनि स्वास्थ्य सेवाका सुविधाहरू उपलब्ध गराएको छ त्यसलाई एकीकृत गर्न जरुरी छ। यो विभिन्न शीर्षकमा यो चाहिँ स्वास्थ्य सेवा उपलब्ध गराउने कुराले हाम्रो खर्च भएको छ, तर परिणाम त्यसअनुसार आउन सकेको छैन। त्यसैले जति पनि स्वास्थ्य सेवाहरू उपलब्ध गराइएको छ त्यो सम्पूर्ण स्वास्थ्य सेवाहरूलाई एकीकृत ढङ्गबाट अगाडि बढाइनुपर्छ। पालिका तहबाट, प्रदेश तहबाट र सङ्घीय तहबाट छुट्टा छुट्टै स्वास्थ्य सुविधाका निम्ति सञ्चालन गरिएका कार्यक्रमहरूलाई सम्पूर्ण रूपमा स्वास्थ्य बिमा बोर्डमा आबद्ध गरिनुपर्छ। सामाजिक सुरक्षा कोषबाट स्वास्थ्य सुविधा उपलब्ध गराउनका निम्ति जुन खर्च गरिएको छ त्यो स्वास्थ्य बिमा बोर्डमा गाभ्नुपर्छ। सञ्चय कोषमा स्वास्थ्यका निम्ति खर्च गरिएको रकम पनि स्वास्थ्य बिमा बोर्डमा गाभ्नुपर्छ। जति पनि स्वास्थ्य सुविधाका कार्यक्रमहरू छन् सबैलाई स्वास्थ्य बिमा बोर्डमा आबद्ध गरिनुपर्छ। सबै सङ्गठित क्षेत्र योगदान गर्न सक्ने नागरिकलाई स्वास्थ्य बिमामा आबद्ध गरिनुपर्छ। त्यसो गरियो भने हामीले सस्तो, सर्वसुलभ र नसक्नेलाई हामीले उपचार सेवा स्वास्थ्य बिमा बोर्ड मार्फत उपलब्ध गराउन सक्छौँ। खास गरी हामीहरूले अहिले यो प्रणालीलाई विकास गर्नका निम्ति बहस गरिरहेको, कोसिस गरिरहेको कुरा म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
प्रश्नकर्ता मान्य सदस्यहरूले पूरक प्रश्न सोध्न चाहनुभएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सभामुख महोदय, स्वास्थ्य मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। एकजना भारतीय विश्लेषकले नेपालको स्वास्थ्य उपचार भारत निर्भर रहेको बताएको सत्य हो कि होइन? नेपालमा स्वास्थ्य सेवा आत्मनिर्भर कहिले हुने होला? नेपालको मेडिकल काउन्सिलमा के कति चिकित्सक दर्ता भएका छन्? तीमध्ये अधिकांशलाई नेपाल सरकारले विदेश पठाएको सत्य हो कि होइन? नेपाली चिकित्सकहरूलाई नेपाली जनताको सेवा गराउने सरकारी योजना कहिले बन्ने होला? धन्यवाद।
माननीय मन्त्री जवाब दिनुहोस्।
पूरक प्रश्नहरूका लागि माननीयज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। नेपालको स्वास्थ्य सेवा त्यस्तो अन्त कतै निर्भर छैन। नेपालमै धेरै स्वास्थ्य संस्थाहरू बनेको स्थिति छ, तर केही उपचार सेवाहरूमा जस्तै क्यान्सरको पेट स्क्यानको सुविधा नेपालको प्राइभेट सेक्टरमा मात्रै उपलब्ध छ, सरकारी क्षेत्रमा छैन। यो वर्ष मात्रै हामीले चितवनको बीपी कोइराला क्यान्सर हस्पिटलमा यो पेट स्क्यान साइकोटोन समेत उत्पादन गर्ने गरी हामीले त्यो कार्यक्रमलाई बहुवर्षीय बनाएका छौँ। यो चाहिँ आगामी एक महिनाभित्र टेन्डर प्रक्रियामा जान्छ। त्यसको आइई र इआइए प्रक्रिया सम्पूर्ण रूपमा सम्पन्न भइसकेको छ। त्यसैले अब त्यो बन्न कति समय लाग्छ, तर नेपालमा पेट स्क्यान र साइकोटोन समेत उत्पादन गर्ने गरी यसलाई अगाडि बढाइएको छ। भक्तपुर क्यान्सर अस्पतालमा पेट स्क्यानको सुविधा उपलब्ध गराउने गरी मेसिन उपलब्ध गराउन रकम विनियोजन गरिएको छ। टिचिङ हस्पिटलमा पनि पेट स्क्यान सुविधा उपलब्ध गराउनका निम्ति रकम उपलब्ध गराइरहेको कुरा अनुरोध गर्न चाहन्छु। खास गरी के छ भने हामीले व्यवस्थित ढङ्गबाट, गुणस्तरीय ढङ्गबाट, विश्वसनीय ढङ्गबाट उपचार सेवा उपलब्ध गराउनका निम्ति हाम्रा स्वास्थ्य संस्थाहरूलाई थप व्यवस्थित गर्न जरुरी छ। स्वास्थ्य संस्था जनशक्ति भएर मात्रै पूर्ण व्यवस्थित हुँदैन, पूर्वाधार पुगेर मात्रै पनि पूर्ण व्यवस्थित हुँदैन, उपकरण भएर मात्रै पनि पूर्ण व्यवस्थित हुँदैन। यी तिनै विषयहरू उपलब्ध भयो भने मात्रै स्वास्थ्य संस्था पूर्ण व्यवस्थित हुन सक्छ। त्यसैले यो तिनटै पक्षले पूर्णता पाएका स्वास्थ्य संस्थाहरू हाम्रो कम छन्। त्यसैले यो तिनटै पक्षमा केही न केही उपलब्धता छ, जनशक्ति पनि छ, पूर्वाधार पनि छ, तर उपकरण पनि छ, तर पूर्ण छैन। पूर्ण नभएको कारणले हाम्रो स्वास्थ्य सेवा विश्वसनीय बन्न सकिरहेको छैन। त्यसकारण हामीले स्वास्थ्य सेवा विश्वसनीय बनाउनका निम्ति यो तिनटै पक्षलाई पूर्णता दिन सक्नुपर्छ। यसमा थप लगानीको आवश्यकता छ, त्यो मैले अघि नै अनुरोध गरेँ। मेडिकल काउन्सिलमा दर्ता भएकाहरू मध्ये धेरै बाहिर जानुभएको कुरा सत्य हो। अब बाहिर गएको कुरा तथ्याङ्कले पुष्टि गर्छ, मैले त्यसमा ढाँटेर हुने कुरा छैन। तर भित्र राख्न के गर्ने त? भित्र राख्नका लागि मेरो विचारमा अब बाहिर जानेहरू मात्रै त्यसमा दोषी हुनुहुन्न। हाम्रो नीतिभित्र पनि कमजोरी छ। जस्तै त्यो विशिष्टकृत जनशक्ति हो भनेर हामीले भनेका छौँ, भनिरहने हो कि त्यसलाई रेकग्नाइज गर्ने हो? एउटा डाक्टरले गर्न सक्ने सेवा, नर्सले गर्न सक्ने सेवा अथवा स्वास्थ्य प्राविधिकले जे काम गर्न सक्छ त्यो अरूले गर्न सक्दैनन्। त्यो सङ्ख्या हाम्रो देशमा असाध्यै कम छ। त्यो जनशक्ति संसारमा एकदमै चाहिँ डिमान्ड भएको जनशक्ति हो। त्यसैले त्यसलाई यहीँ राख्नका निम्ति हामीले के गर्न सक्छौँ त? उनीहरूलाई जीवन निर्वाहको यथोचित सेवा सुविधा हामीले उपलब्ध गराउन सक्नु पर्यो। उनीहरूको योग्यता दक्षता अभिवृद्धि गर्नका निम्ति राज्यले लगानी नै गरेर उनीहरूलाई थप योग्य बनाउनु पर्यो। समाजमा राम्रो डाक्टर भयो भने त्यसको फाइदा उसलाई मात्रै हुँदैन, उसको परिवारलाई मात्रै हुँदैन, समाज र देशलाई पनि हुन्छ। त्यसैले अब हामीले सरकारी अस्पतालमा जनशक्तिहरू उपलब्ध गराउन खोजेको स्थिति हो भने हामीले उनीहरूलाई थप योग्य बनाउनका निम्ति, त्यो जनशक्ति उत्पादन गर्नका निम्ति राज्यले लगानी बढाउन जरुरी छ। र सेवा क्षेत्रमा काम गराउँदा चाहिँ उनीहरूको सेवा बापतको वेतन अथवा सुविधा पनि हामीले थप गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। काम गर्ने वातावरण बनाउन जरुरी छ। यो सुरक्षित वातावरण नबनाएसम्म त्यस्तो काम दबाबमा हुन सक्दैन। त्यसैले यी आदि कुराहरू यहीँ हामीले अब ONM गरेर हामीले सबै सरकारी अस्पताललाई 500 बेडको बनाउने गरी प्रक्रिया अगाडि बढाएका छौँ। अब क्याबिनेटले चाहिँ जनशक्ति थप गर्ने निर्णय गरेको छ। हामीले यो वर्ष 2500 जनशक्ति थप गर्ने गरी मन्त्रालयले अर्थ मन्त्रालय पठाएको छ। हामीले जनशक्ति नेपालमै चाहिँ काम गर्ने स्थिति बनाउनका निम्ति सरकारी क्षेत्रमा अझ बढी चाहिँ यो जनशक्तिले काम गर्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। प्राइभेट सेक्टरलाई पनि फस्टाउने, विकसित हुने गरी हामीले चाहिँ काम गर्ने वातावरण बनाउन सक्नुपर्छ। र खास गरी सरकारीमा पनि उहाँहरूको सेवा सुविधा पुगेको छैन अनि निजीमा त असाध्यै कम छ। त्यसैले निजी क्षेत्रमा पनि स्वास्थ्यकर्मीहरूको चाहिँ सेवा सुविधा सरकारले जुन मापदण्ड बनाएको छ त्यसअनुसार चाहिँ दिने व्यवस्था अनिवार्य गर्न जरुरी छ। त्यस्तो भयो भने हामीले विदेशीबाट रोक्ने स्थिति बन्न सक्छ। हामी कहाँ चाहिँ वर्षेनी 2700 MBBS उत्पादन भएको तथ्याङ्क हामीसँग छ, तर अब त्यसमा चाहिँ झन्डै 60% बाहिर जाने गरेको कुरा पनि आउने गरेको छ। त्यसैले यो सङ्ख्या भनेको धेरै ठुलो सङ्ख्या हो। त्यसैले हामीले बनाउने नीतिले उनीहरूलाई बाहिर जानबाट रोक्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। केही नीतिगत सुधारको आवश्यकता छ। धन्यवाद।
माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय सदस्य प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 58।
सभामुख महोदय, स्वास्थ्य मन्त्रीजीसँग अर्को प्रश्न राख्न चाहन्छु। नेपाली जनतालाई हिमाली र पहाडी क्षेत्रबाट प्रदेश र सङ्घीय राजधानीतिर बसाइसराई गर्न नपर्ने गरी देशको सन्तुलित विकास गर्ने सरकारको योजना छ कि छैन र साथसाथै जिल्ला जिल्लाबाट बाहिर आउन नपर्ने गरी जिल्लाभित्र मात्र बसाइसराई हुने बन्दोबस्त गर्दा उपयुक्त हुन्छ कि हुँदैन? धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, यो ओझेलमा परेको खासै प्राथमिकता नपाएको विषय मान्य सदस्यज्यूले उठाइदिनु भयो, त्यसका लागि म पुनः आभार प्रकट गर्न चाहन्छु। खास गरी हामीहरूको जनसङ्ख्या नीतिका बारेमा हामीले धेरै चर्चा गरिरहेका छैनौँ। विकासका सबै आधारहरू, मापदण्डहरू जनसङ्ख्याको आधारमा निर्धारण हुन जरुरी छ। जनसङ्ख्याको अवस्था, जनसङ्ख्याभित्रको संस्कृति, जनसङ्ख्याभित्रको मौलिकता, जनसङ्ख्याभित्रको साधन स्रोत उपलब्धता, यी आदि विषयहरूको आधारमा राष्ट्रिय नीति निर्माण हुन जरुरी छ। तर हामीले हाम्रो जनसङ्ख्याभित्र कहाँ को बस्छ, त्यसको मौलिकता के हो, संस्कृति के हो, त्यो क्षेत्रको स्रोत के हो, त्यसअनुसार त्यो स्रोत परिचालनका निम्ति त्यो जनशक्तिलाई, जनसङ्ख्यालाई कसरी परिचालन गर्न सकिन्छ र त्यहाँको आवश्यकता के हो भन्ने कुरा जनसङ्ख्याको उचित नीति भयो भने मात्रै निर्धारण हुन सक्छ। यो खास गरी बसाई सराईको आजको स्थिति, बढ्दो सहरीकरणको आजको स्थिति, हिमालमा पहाडमा बस्तीहरू घट्दै जाने, सबै सहर केन्द्रित हुने अनि सहरबाट पनि विदेश जाने जुन खालको स्थिति छ, यसमा हामीले समय सापेक्ष विकासलाई अगाडि बढाउन नसकेर पनि यस्तो भएको हो कि। अब अहिले चाहिँ खास गरी मानिसको चाहना के हुन्छ भने शिक्षा, आफ्नो पछिल्लो सन्तति योग्य दक्ष होस् भन्ने चाहन्छ। अनि पछिल्लो सन्तति योग्य दक्ष बनाउनका निम्ति गाउँमै बसेर त्यो अवसर प्राप्त हुने स्थिति बनेन। त्यसैले चाहिँ पछिल्लो सन्ततिलाई योग्य र दक्ष बनाउनका निम्ति सहर आउने, सहरबाट पनि बाहिर जाने त्यो खालको एउटा परिस्थिति बनेको हुन सक्छ। अर्को विषय, मानिसले चाहिँ सबभन्दा बढी मान्छेले आफ्नै शरीरलाई माया गर्छ। आफ्नो शरीरलाई पीडा हुँदा, समस्या हुँदा उसले गाउँमै बसेर उपचार प्राप्त गर्न सकेन। समयमा उपचार प्राप्त हुन नसकेका कारणले कैयौँको मृत्यु भयो। कसैको हार्ट एट्याक भयो भने आधी घन्टा एक घन्टाभित्र अस्पताल पुग्न सक्यो भने उसको उपचार हुन सक्छ, तर एक दिनसम्म पनि पुग्न सकेन भने उसको उपचार प्राप्त हुन सक्दैन। त्यसैले यथोचित स्वास्थ्य सुविधा उपलब्ध नभएका कारणले बस्तीहरू रित्तिएका हुन् कि। अब त्यहाँ चाहिँ आगमनको सहज वातावरण चाहिँ बाटोघाटोको उचित व्यवस्थापन हुन नसकेर त्यस्तो भएको हो कि, यो लगायत थुप्रै कारणहरू हुन सक्छन्। अब यसमा देशैभित्र यो मान्छे यो जिल्ला बाहेक अर्को जिल्लामा जान सक्दैन भन्ने नीति बनाउने त स्वाभाविक हुन्न जस्तो मलाई लाग्छ। तर हामीले चाहिँ गाउँमा बस्ने, पहाडमा बस्ने, हिमालमा बस्ने उचित व्यवस्था गर्न सक्यौँ भने कसैको पनि भिडभाड कोलाहलपूर्ण सहरमा आउने रहर हुँदैन। हामीले त्यहाँ स्कुल पुर्याउन सक्यौँ, हामीले त्यहाँ स्वास्थ्य सुविधा उपलब्ध गराउन सक्यौँ, यो यातायातको साधन चल्ने बाटो सडकहरू निर्माण गर्न सक्यौँ, यी आधुनिक मान्छेहरूका जे चाहना हुन् ती पुरा गर्न सक्यौँ भने हामीले ग्रामीण बस्तीहरू, अब अहिले त धेरै बसाइसराई भइसकेको छ, धेरै गाउँहरू रित्तिएको छ, तर त्यस्ता सुविधाहरू हामीले उपलब्ध गराउन सक्यौँ भने फेरि पनि फर्किने वातावरण बन्न सक्छ। अब त्यस आधारमा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनसङ्ख्या नीति ल्याएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै प्रदेश स्तरमा नीति निर्माता, विकास र वातावरण क्षेत्रमा कार्यरत सरकारवाला निकायलाई जनसङ्ख्या, विकास, वातावरण र बसाइसराई सम्बन्धी विषयमा योजना, कार्यक्रम, विकास निर्माण सम्बन्ध तिनै तहका सरकारवाला निकायसँग छलफल तथा अभिमुखीकरण कार्यक्रम गर्दै आएको तथा समन्वयात्मक कार्यक्रम सञ्चालन गर्ने गरिएको विषयमा राख्न चाहन्छु। नेपाली जनतालाई हिमाली र पहाडी क्षेत्रबाट प्रदेश र सङ्घीय राजधानीतिर बसाइसराई गर्ने प्रवृत्तिलाई व्यवस्थापन गर्न र सो सम्बन्धी योजना निर्माण गर्न जनसङ्ख्या नीति 2071 को समीक्षा गरी हाल देशमा देखिएका विद्यमान जनसङ्ख्या सम्बन्धी विभिन्न किसिमका समस्या र चुनौती सम्बोधन गर्न तथा नेपालको संविधानले निर्दिष्ट गरेको र समय अनुकूल जनसङ्ख्या नीति तर्जुमा गर्नका लागि सरकारवाला निकाय तथा विज्ञहरूसँग छलफल र परामर्श गरी प्राप्त राय सुझावहरू समेती राष्ट्रिय जनसङ्ख्या नीति 2082 मस्यौदा तर्जुमा भई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत नीति प्रयोगशालामा समेत छलफल भई सरकारवाला निकायसँग सहमति माग गर्ने तथा परामर्श लिने चरण पार गरी उक्त नीति सार्वजनिक गरेर हाल कार्यान्वयनमा ल्याइएको कुरा म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनुभएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सभामुख महोदय, स्वास्थ्य मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। हिमाल पहाडबाट तराईमा बसोबास बसाइसराई पनि बढ्दो छ। तराईमा पनि वायु प्रदूषणको सकस भएको सार्वजनिक भयो। तराईमा यत्रतत्र खुलेका उद्योगहरू यसको लागि जिम्मेवार रहेको बताइन्छ र मधेसको तराईको औसत आयु 3.3 वर्षले घटिरहेको पनि आयो। यसबारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले के कस्तो नियन्त्रणका उपाय गरेको छ? धन्यवाद।
माननीय मन्त्री।
सम्माननीय सभामुख महोदय, पूरक प्रश्नका लागि मान्यज्यूलाई आभार प्रकट गर्न चाहन्छु। यो उहाँको पूरक प्रश्नमा बहुविषयहरू जोडिएका छन्। यो स्वास्थ्य मन्त्रालयसँग मात्रै सम्बन्धित विषय रहेन। अब यसमा चाहिँ सरकारले समष्टिमा एउटा नीति अख्तियार गर्न जरुरी हुन्छ। वास्तवमा पर्यावरणीय पक्षबाट, वातावरणीय पक्षबाट धेरै व्यथिति र विकृतिहरू बढ्दो स्थितिमा छ। त्यसैले हामीले देशलाई औद्योगिकरण गर्दै गर्दा वातावरणलाई ख्याल गर्न जरुरी छ। देशलाई पूर्वाधार विकासको प्रक्रियामा अगाडि लाँदै गर्दा वातावरणीय पक्षलाई ख्याल गर्न जरुरी छ। हामीले चाहिँ जुन बस्ती विकास गर्छौँ त्यो बस्ती विकास गर्दा व्यवस्थित ढङ्गबाट वातावरणीय पक्षबाट अनुकूल हुने गरी विकास गर्ने योजना बनाउन जरुरी छ। अहिले चाहिँ सबै कुरामा प्रदूषण बढेको स्थिति छ। कलकल पानी बग्ने, निर्मल पानी बग्ने सबै खोलामा धमिलो पानी, फोहोर चाहिँ बगाउने पानी, पानी पनि होइन त्यो ढल बगिरहेको जस्तो स्थिति देखिन्छ। त्यसैले यो सबै कुराले इकोसिस्टममा समस्या ल्याउने जस्तो देखिन्छ। पृथ्वीको तापक्रम बढ्दो स्थितिमा छ। हाम्रै देशमा पनि तापक्रम बढेर आजभन्दा 5-7 वर्ष अगाडि जुन टेम्परेचर थियो त्यो बढेको स्थिति छ। त्यसैले यो गम्भीर विषय हो। यो मानव जातिमाथि धेरै ठुलो सङ्कट आउने स्थिति हो। त्यसैले यो कुरालाई ख्याल गर्न जरुरी छ। यो चाहिँ उद्योग मन्त्रालय लगायत सरकारका अरू सम्बद्ध मन्त्रालयहरूसँग समन्वय गरेर यसमा सरकारले ठोस नीति ल्याउनुपर्छ। त्यसको निम्ति स्वास्थ्य मन्त्रालयले पहल गर्ने कुरा अनुरोध गर्न चाहन्छु।
माननीय मन्त्री आसन ग्रहण गर्न सक्नुहुन्छ। मान्य सदस्यहरू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तर कार्यक्रम यहीँ समाप्त हुन्छ। अब माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई रोस्टममा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य सूर्यप्रसाद ढकाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 63।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यू समक्ष मेरो प्रश्न यस प्रकार रहेको छ। राप्ती नदीको कारण राप्ती सोनारी गाउँपालिका र नारायणपुर गाउँपालिकामा बसोबास गरेका जनताहरू डुबान, कटान र पटानबाट शास्ति भोग्नु परिरहेको छ। धनजनको र अरबौँ क्षति भएको छ। राप्ती सोनारी गाउँपालिका वडा नम्बर 1 कुसुमदेखि गङ्गापुर वडा नम्बर 6, नारायणपुर वडा नम्बर 6 गङ्गापुरसम्मको राप्ती नदीको तटबन्धनको लागि सरकारको अल्पकालीन र दीर्घकालीन योजना के छ? हस्, धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुखज्यूको अनुमतिले मान्यज्यूले राख्नुभएको प्रश्नको म संक्षिप्त उत्तर दिने प्रयत्न गर्छु। प्रश्नका लागि मान्यज्यूलाई हार्दिक धन्यवाद छ। राप्ती नदी राप्ती सोनारी वडा नम्बर 1 कुसुमदेखि नैनापुर 6 गङ्गापुरसम्मको राप्ती नदीको तटबन्धनका लागि गएको 3 वर्षमा निम्न अनुसार रकम विनियोजन भएको कुरा म निवेदन गर्न चाहन्छु। भारत सरकारका तर्फमा जम्मा 35 करोड 3 लाख रुपियाँ अनुदान रकम विनियोजन भएको नेपाल भारत सरकार बीचको बाढी तथा डुबान सम्बन्धी द्विपक्षीय बैठक बसे पश्चात मात्र खर्च गर्ने सहमति प्राप्त भएको, तर विगत 3 वर्षदेखि बैठक बस्न नसकेको, अहिले भर्खरै बैठकको अब मिति तय भइराखेको कुरा अनुरोध गर्न चाहन्छु। त्यसकारण केही ढिला भएको कुरा पनि म निवेदन गर्न चाहन्छु। एसियाली विकास बैङ्क तर्फबाट 1 खर्ब 43 अर्ब 98 करोड 61 लाख रुपियाँ विनियोजन भएको छ। नेपाल सरकारको तर्फबाट 41 अर्ब 95 करोड 86 लाख रुपियाँ विनियोजन भएको कुरा निवेदन गर्न चाहन्छु। यसै गरी चालु आर्थिक वर्षमा 82-83 मा सो कार्यका लागि निम्नअनुसार रकमहरू विनियोजन भएको अनुरोध गर्न चाहन्छु। भारत सरकारतर्फबाट जम्मा 2 अर्ब 50 करोड अनुदान रकम विनियोजन भएको छ। एसियाली विकास बैङ्क तर्फबाट 37 करोड 76 लाख रुपियाँ रकम विनियोजन भएको कुरा निवेदन गर्न चाहन्छु। नेपाल सरकारको तर्फबाट 12 करोड 86 लाख रकम विनियोजन भएको अनुरोध गर्न चाहन्छु। मैले भारतको रकम 20 करोड 50 लाख भन्नुपर्नेमा अन्यथा भएछ, सच्याएको कुरा अनुरोध गर्न चाहन्छु। यसको दीर्घकालीन समाधान गर्नका लागि यस दाङ जिल्लामा रहेको बबई नदी, यसको सहायक नदी र पश्चिम राप्ती नदी दाङ खण्ड तथा पश्चिम राप्ती नदी बाँके खण्डमा रहेको नदीहरूको विस्तृत अध्ययन गरी जलजन्य प्रकोपबाट हुने क्षति न्यूनीकरण गर्न प्रत्येक नदीहरूको विस्तृत अध्ययन प्रतिवेदन DPR तयार गरी क्रमशः कार्यान्वयन गर्दै लगिएको कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद।
माननीय मन्त्री आसन ग्रहण गर्न सक्नुहुन्छ। माननीय सदस्यहरू, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम यहीँ समाप्त हुन्छ। साथै आजको लागि निर्धारित प्रश्नोत्तर कार्यक्रम पनि यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब प्रतिनिधि सभाका सचिव हर्कराज राईलाई सङ्घीय निजामती सेवा विधेयक 2080 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक टेबल गर्न अनुमति दिन्छु। माननीय सदस्यहरू, अब मिति 2082 साल भदौ 18 गतेको बैठकमा गणपूरक सङ्ख्याको अभावमा निर्णयार्थ पेश हुन बाँकी नेपाल पशु चिकित्सा परिषद पहिलो संशोधन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ नेपाल पशु चिकित्सा परिषद पहिलो संशोधन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, नेपाल पशु चिकित्सा परिषद पहिलो संशोधन विधेयक 2082 माथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 112 बमोजिम संशोधन पेश गर्न चाहनुहुने मान्य सदस्यहरूले विधेयक शाखा प्रतिनिधि सभा सङ्घीय संसद सचिवालय सिंहदरबारमा संशोधन दर्ता गराउन सक्नुहुनेछ।
माननीय सदस्यहरू, अब माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुणीलाई बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयक 2082लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयक 2082लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयक 2082लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको कार्यसूचीको क्रम सङ्ख्या 4 मा रहेको सम्माननीय राष्ट्रपतिबाट सन्देशसहित फिर्ता भएको संवैधानिक परिषद काम कर्तव्य अधिकार कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 सम्बन्धी कार्यक्रम सूचीबाट हटाइएको बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। माननीय सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2082 साल भदौ 25 गते बुधबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।